नमस्कार नमस्कार। ल सुरु गरौँ होला है। राधे राधे। ल सर फर्स्ट पेपर नदिए नि म्याथ पढ्न मिल्छ? मिल्छ नि, किन नमिल्नु। ल हेरौँ है, के छ भन्दा हाम्रो यो नन भर्बल रिजनिङको सुरु गरेर आएको छौँ है। हिजो छुट्यो मेरो भन्नुहुन्छ, ठिकै छ, केही छैन, रिभाइज भइहाल्छ पछि फेरि। यो जो नयाँ जोइन हुनुभएको छ है, यो नन भर्बल रिजनिङ टेस्टको सुरु गरेको छु है आज चाहिँ। नन भर्बल रिजनिङको डट छ। यो चाहिँ के केमा छ भन्दा सबैको सिलेबसमा छ है। नासु, खरिदार, अफिसरमा पनि सोधेको छ र हाम्रो सबैवटा सातवटा प्रदेशमा सोधेको छ है। टिएससीहरू भयो, यो एनटिसीहरूमा पनि छ है। ल टिएससीहरूमा पनि सोध्छ है। ल हेरौँ त, अब यो डट सिचुएसनमा भन्दाखेरि यसमा केही पनि कन्सेप्ट चाहिँदैन, सिधै प्रश्नमा जान्छु मैले है। प्रश्न गएँ, प्रश्नमा गएर भन्छु। यसमा कन्सेप्ट भन्ने कुरा के छ भन्दा सिधै प्रश्न नम्बर 1 मा गएँ है। नायक सुब्बा र सुब्बा एउटै हो, नासु भन्छ क्या, नायक सुब्बा भयो क्या, नासुहरू सुब्बा एउटै हो। ल हेर्नु त, in each of the following question select the alternative figure which satisfies the same condition of the placement of the dot as in figure X भनेको छ। यो फिगर 1 मा हेर्नुहोस् त सबैजनाको, यो एनआइडी को पनि हो है अङ्किताजी, यो एनआइडी को पनि हो, एनआइडीमा पनि सोध्छ। जस्तो हेर्नुहोस् त, अब यो प्रश्नमा के भनेको छ भने त एक्समा छ नि, यो थोप्लो छ नि होइन, यो थोप्लो के छ, एक्समा थोप्लो छ नि, एउटा डट छ होइन। यो डट चाहिँ सेम अप्सन ए बी सी डीमा कुनमा मिल्छ भनेको छ। सबैभन्दा पहिला यो डट कुन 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 फिगरको बिचमा छ, टिएससीलाई पनि हो है, टिएससीलाई पनि। तपाईँको नाम चेन्ज गर्नुहोस् त, जुम युजर आइरहेको छ, जसले नाम चेन्ज गर्नु भएको नाम चेन्ज गर्नुहोस् त, आफ्नो नाम लेख्नुहोस्। यहाँ हेर्नु त डट छ नि, यो डट चाहिँ कुन कुनको कुन कुनको बिचमा छ। ल हेर्नु त, यो डट मैले 1 नम्बर दिएँ होइन, यो कुन कुनको छ, एउटा हाम्रो के छ स्क्वायर छ, अर्को छ ट्रायङ्गलको छ होइन। यो के के को छ, स्क्वायर र ट्रायङ्गलको बिचमा छ डट हो। अब सेम है, सेम हाम्रो ठ्याक्कै डट चाहिँ स्क्वायर र ट्रायङ्गलको बिचमा राख्न मिल्ने खालको कुन कुनमा छ, 1 एमा के छ कि बीमा छ कि सीमा छ। ल एमा हेरौँ त, अप्सन एमा के छ त भन्दा डटहरू हेर्नुहोस् त, डट के छ, डट मैले के त हामीलाई चाहिएको के त स्क्वायर र ट्रायङ्गल हो। स्क्वायरको ट्रायङ्गलको इन्टरसेक्सन बन्छ 1मा, बन्दैन है। हेर्नु त 1मा स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्सन बनेको छ, हेर्नु त ट्रायङ्गल छुट्टै छ स्क्वायर छुट्टै छ, त्यही भएर 1 त हुँदै मिल्दै मिलेन। ल अप्सन बीमा हेर्नुहोस् त, अप्सन बीमा मैले यो डटलाई यहाँ राखिदिएँ भने यसरी हेर्नु त स्क्वायर र ट्रायङ्गलको यो भयो। टूमा हेर्नु त, सीमा हेर्नु त छँदै छैन, टीमा पनि के त, ल यहाँ तिनवटा त छ स्क्वायर र ट्रायङ्गलको छ, तर यो के भयो त भन्दा तिनटैको भने क्या, हेर्नु त स्क्वायरको पनि भयो, ट्रायङ्गलको पनि भयो, सर्कलको पनि इन्टरसेक्सन भयो, त्यही भएर डी पनि भएन। एन्सर के भयो त बी भयो। ल कसैले नबुझेको छ भने एकचोटि सोध्नुहोस् त, कुन च्याप्टर हो भन्नुभएको छ, डट सिचुएसन है। मैले तपाईँहरूको पिडिएफहरू पठाइदिइसकेको छु है त्यसमा टेलिग्राममा, भर्खरै यो प्रश्न नम्बर 1 हो है। बुझिनँ, मैले बुझेँ, मैले बुझेको छैन, एकदम राम्रो। ल हेरौँ फेरि सुनौँ, ल ध्यान दिउँ त एकचोटि, प्रश्न नम्बर 1 हो। ल यहाँ हेरौँ त, यो एक्स भन्ने छ नि, यो एक्समा डट छ हो, एउटा डट देख्नुभयो सबैजनाले। ल यो मैले रातोले कोर्दिएँ नि त, यहाँ 1 लेखेँ। यो डट के के को बिचमा छ, कुन कुन फिगरको बिचमा छ त, कुन कुनको इन्टरसेक्सनको बिचमा छ। ल एकै मिनट है, चार्ज हल्लियो क्या। ल हेर्नु त, कुन कुनको इन्टरसेक्सनमा छ भन्दाखेरि एउटा स्क्वायर छ, यहाँ रेक्टेङ्गल जस्तो देखिराख्नु भएको छ, रेक्टेङ्गल मानौँ हो, एउटा स्क्वायरको चाहिँ एउटा ट्रायङ्गलको बिचमा छ। ठ्याक्कै सेम कन्डिसन के हुनु पर्यो त, अप्सन कुनमा एबिसिडी मध्ये कुनले फलो गर्छ होइन, सेम कन्डिसन कसले फलो गर्छ त एबिसिडी मध्ये। अब यो हेर्नु त 1, यो डट 1 लेखेको छु नि, यो के के को इन्टरसेक्सनको बिचमा छ, कुन कुन फिगरको बिचमा छ भन्दा एउटा छ स्क्वायर छ हो, स्क्वायर र ट्रायङ्गलको बिचमा छ हो। अब ठ्याक्कै ट्रायङ्गल र स्क्वायरको बिचमा राख्न मिल्ने कहाँ त, अप्सन एमा छ त। हेर्नु त ट्रायङ्गल र स्क्वायरको त के एकको माथि बिचमा इन्टरसेक्सन बनिरहेको छ, यो ट्रायङ्गल र यो डट राख्न मिल्छ त यी दुईटाको बिचमा?
छैन नि, यो त छुट्टा छुट्टै छ, ए त्यही भएर क्यान्सल भयो। अप्सन बीमा हेर्नुहोस् त, यो बी भनेको यति पार्ट छ नि, मैले हेर्नु त रातोले कोरेको, यो भनेको त हो नि, यो त के हो त ट्रायङ्गल पनि हो, ट्रायङ्गल र स्क्वायरको हो नि, यो ठ्याक्कै डटको भयो, सेम डटको जस्तै मिल्छ, यहाँ राख्न मिल्यो होइन, डट राख्न मिल्छ, यहाँ मिल्छ। अब सीमा हेर्नुहोस् त, सीमा स्क्वायर माथि छ, ट्रायङ्गल तल छ, सम्बन्ध छ ट्रायङ्गल र स्क्वायरको छैन, क्यान्सल। डीमा पनि के छ त, डीमा पनि यो राख्न मिल्थ्यो बिचमा, यो बिचमा राख्न मिल्थ्यो, तर हाम्रो के के छ भन्दा डटको चाहिँ ट्रायङ्गल र स्क्वायरको मात्रै इन्टरसेक्सनमा हो, बिचमा हो, तर यहाँ त तिनटैको भयो क्या, सर्कल पनि भयो, त्यही भएर डी भएन कि एन्सर बी मात्र हुन गयो। ल अब बुझ्यो होला है, हो ओके। ल 2 नम्बरमा हेर्नु त, triangle and square, triangle square, sir ढिलो भयो मेरो त कुन टपिक हो भन्नुहुन्छ, डट सिचुएसन, डट SITUATION। ल डट सिचुएसन कसरी थाहा पाउने भन्दा त्यो डट त्यत्रो दिइरहेको छ, कसरी थाहा पाउने भन्नुहुन्छ फेरि। बेसिक नै हो नवराजजी, बेसिक नै हो, योभन्दा बेसिक त के हुन्छ? अहिले एउटा डटको पढाइरहेको छु, इक्जाममा 3वटा 4वटा डटको पनि छ प्रश्न तल, पख्नुहोस् न। मैले त्यो चारवटा डट भएको त पढाएको छैन, एउटा डट भएको पढाइरहेको छु सबैभन्दा पहिला है। ल 1 को देखाउन भन्नुहुन्छ। ल ल स्क्रिनसट गर्नुहोस् त, बुझ्नुहुन्छ। भर्खर जोइन भयो भन्नुहुन्छ। अब तपाईँ सबैजना साथीहरू ढिलो ढिलो आउनु होला, म सबैको लागि रिपिट गरेर बस्नु त अब त्यो सुहाउँदैन है, टाइममा जोइन हुनुहोस् न है। ल 2 नम्बरमा गएँ, ल सेम छ। 2 नम्बरमा हेर्नुहोस् त, यो डट भन्ने छ नि, यो डट चाहिँ एउटा सानो डट है, यो डट कुन कुनको बिचमा छ हेर्नु सबभन्दा पहिला, कुन कुनको बिचमा छ? एउटा स्क्वायर छ, अर्को ट्रायङ्गल छ। यो 1 लेखेको भन्दा कुन कुनको बिचमा छ? एउटा स्क्वायर छ, अर्को कुन छ? ट्रायङ्गल छ हो। भेट्नुभयो यति हेर्दा कुन कुनको बिचमा छ छुट्याउन सक्नुहुन्छ नि, डट कुन फिगरको बिचमा छ डट भनेर त थाहा पाउनु होला नि होइन, कुनको इन्टरसेक्सनमा छ भनेको हेर्नु त। ल फेरि हटाइदिएँ, यहाँ हेर्नुहोस् त के छ भन्दा एउटा यो हेर्नु न, यो सर्कल भयो, यो के भयो त हाम्रो ट्रायङ्गल भयो है। के छ त भन्दा यो डट भनेको के को छ, एउटा सर्कल छ, अर्को के छ ट्रायङ्गलको बिचमा छ, यो दुईटाको बिचमा छ। ल सेम कन्डिसन हेर्नु त, ट्रायङ्गल र सर्कलको बिचमा राख्न मिल्ने अप्सन कुनमा छ त? ल ल सर्कल एन्ड ट्रायङ्गलको छ है। ल सर्कलमा हेर्नु त, सर्कल कहाँ छ यहाँ हेर्नु त, अप्सन एमा सर्कल त यहाँ छ होइन, ट्रायङ्गल त तलतिर छ, यो दुइटाको त इन्टरसेक्सन बिचमा राख्न मिल्छ, डट राख्न मिल्छ दुइटाको बिचमा, सम्भवै छैन, त्यही भएर ए क्यान्सल भयो। ए हटाएको बुझ्नुभयो। त्यसै गरी बीमा हेरौँ त, सर्कल र ट्रायङ्गलको हेर्नु त, सर्कल र ट्रायङ्गल भने यति हो, यो सेडेड गरेको, तर यो के को पनि हो भन्दा यो भनेको त स्क्वायर यहाँ के रेक्ट्याङ्गल पनि छ नि यहाँ होइन। ल रेक्ट्याङ्गल भनौँ भने स्क्वायर पनि जस्तो छ, रेक्ट्याङ्गल जस्तो जे भए पनि ल होइन, त तिनटैको बिचमा छ, त्यही भएर यो मिलेन, हामीलाई दुईटाको बिचमा मात्र चाहिएको। अप्सन सीमा हेर्नु त, अप्सन सीमा के छ त भन्दा सर्कल र ट्रायङ्गल, सर्कल र ट्रायङ्गलको यहाँ छ सीमा राख्दा यहाँ त यति, यो बाहिर हेर्नु त यति हो नि, सेड गरेको भाग यो हो नि होइन, यो सर्कल र ट्रायङ्गलको बिचमा यहाँ छ, एन्सर के हो त सी भयो। ल डीमा हेर्नुहोस् त, डीमा सम्भव छ? ल डीमा भनेको त यो हुने हो, यो भनेको त तिनटैको भयो, त्यही भएर डी पनि भएन। ल नबुझे एकचोटि सोध्नुहोस् त, ल अघि कसले रिपिट भन्नुहुन्थ्यो, ल यसमा नबुझ्ने कमेन्ट गर्नुहोस् त। ल ल सोध्नुहोस् त, सोध्नुहोस् त, बुझेको बुझेको, अँ बल्ल बुझेँ म, बुझियो सर बुझियो। हिजो फिगर म्याट्रिक्स कम्प्लिट भएको है। बुझे बुझे जस्तो हो, बुझिनँ भन्नुहुन्छ। ल सोध्छ सोध्छ सोध्छ। ल सबै तपाईँले जस्तै एकपटकमै भन्ने बित्तिकै बुझ्दै त कति रमाइलो हुन्थ्यो है। ल ठिकै छ, ल फेरि भन्छु है एकचोटि सुन्नुहोस्। फर्स्ट प्रश्न नम्बर 2 भएकोले मात्र रिपिट गरेर आएको छु है, अब ध्यान दिनुहोस्। अब पनि बुझिएन भने त गाह्रै होला है। ल सबैभन्दा पहिला हेर्नु त यो डट हेर्नु पऱ्यो क्या, डट चाहिँ कुन कुनको बिचमा छ छुट्याउनु पऱ्यो है।
ल यो डट हेर्नुहोस् त कुन कुनमा छ, एउटा के छ सर्कलको बिचमा छ, हो यो सर्कल छ, अर्को कुन छ यो स्क्वायरको बिचमा छ होइन। यति हेर्नुहोस् न। ल यो हेर्नु त यो सर्कल छ यति हो नि, यो भने यति त यति हेर्नु त, यति रातो गरे भेट्नुभयो, रातो गरेको कुन कुनमा गयो त, एउटा सर्कलको बिचमा पर्यो, अर्को भनेको ट्रायङ्गल। ल यो भनेको हेर्नु त एउटा सर्कलको बिचमा छ र ट्रायङ्गलको बिचमा छ यो डट। अब सेम डट क्या ठ्याक्कै ट्रायङ्गल र सर्कलको बिचमा राख्नलाई अप्सनमा हेर्नु त कुन कुनमा राख्न मिल्छ, ठ्याक्कै ट्रायङ्गल र सर्कलको बिचमा मात्रै। ल अब हेरौँ त ट्रायङ्गल र सर्कल भनेको कहाँ, अप्सन एमा हेर्नुहोस् त ट्रायङ्गल तल छ सर्कल माथि छ, राख्न मिल्छ? नबुझेको साथीले हेर्नुहोस् त ट्रायङ्गल त तल छ सर्कल माथि छ, दुईटाको दुईटा एकको माथि एक आएको छ त, सँगै आएको छ दुईटा, त्यसको बिचमा राख्न मिल्छ ट्रायङ्गल र सर्कलको? सम्भवै छैन होइन, टाढा टाढा छुट्टा छुट्टा कसरी राख्न मिल्छ दुईटाको बिचमा होइन, त्यही भएर ए क्यान्सल भयो। ल बी हेर्नुहोस् त, बीमा तर यहाँ हेर्नुहोस् त यो छ नि यति मैले रातो गरेको यो त मिल्छ होइन, यो के भयो त ट्रायङ्गल पनि भयो सर्कल पनि भयो र एउटा अर्को के स्क्वायर पनि भयो, तर यो तिनटैको भयो क्या, यो तिनटैको भयो, त्यही भएर यो क्यान्सल भयो ए के अरे बी, बुझ्नुभयो? हामीलाई चाहिएको दुईटाको मात्र इन्टरसेक्सन हो, तर यहाँ तिनटैमै भयो, त्यही भएर यो क्यान्सल भयो। ल अप्सन सीमा हेर्नुहोस् त सर्कल र ट्रायङ्गलको मात्रै सम्भव छ, सर्कल र ट्रायङ्गलको मात्रै सम्भव छ। यी हेर्नु त यति मैले रातोले कोरेको हेर्नुहोस् त, यो भनेको सर्कल र ट्रायङ्गलको मात्रै हो, सर्कल र ट्रायङ्गलको मात्रै इन्टरसेक्सन हो यो हो, यति भनेको रातोले कोरेको हेर्नु त, तर डी त हुँदैन, त्यही भएर के भयो त हाम्रो एन्सर के भयो त सी नै भयो। टपिक के हो यहीँ छ, डट सिचुएसन भन्ने छ। ल प्रश्न नम्बर 3 मा हेर्नुहोस् त, भयो प्रश्न नम्बर 3 मा पुगिसक्यौँ है सुजाताजी। ल अब पनि बुझिएन भने अर्को गरौँ। ल प्रश्न नम्बर 3 मा बुझिएला, तपाईँहरू ग्रुपमा पनि आइसकेको होला सायद लिङ्क होइन, आएको छैन भने यहाँ टेलिग्राममा यसमा 9843890808 मा सर आइक्यूको नोट चाहियो भने मेसेज गर्नु होला। ल ठिकै छ, लेट भयो होइन। ल हेर्नुहोस् त अब यसमा त दुईवटा डट छ, इक्जाममा एउटा डट दुईवटा डट तिनवटा चारवटासम्म पनि सोध्न सक्छ है। अब हेर्नु त यसमा त दुईवटा डट छ, ल यसलाई मैले एक डटलाई यसलाई 1 माने, यसलाई 2 माने। ल 1 भनेको कुन कुनको इन्टरसेक्सनमा छ, कुन कुनको बिचमा छ, एउटा के छ सर्कल छ 1 भनेको, अर्को कुन छ ट्रायङ्गल छ हो। ल ट्रायङ्गल भयो। 2 मा हेर्नुहोस् त, 2 भनेको के त एउटा स्क्वायर छ, अर्को कुन छ त ट्रायङ्गलको इन्टरसेक्सनमा। ल यति तपाईँलाई छुट्याउन आउँछ कुन कुनको इन्टरसेक्सनमा छ भने त आउँछ होला नि अब होइन। ल यति पनि नलेख्न नआउने कोही छ भने भन्नुहोस् त कुन कुनको बिचमा छ त लेख्न आउनु पर्ला होइन है। यति लेख्न आयो भने सबैभन्दा पहिला एउटालाई चेक गर्नुहोस् एकपटकमा है। वान नम्बरलाई चेक गरेँ मैले, जस्तै त 1 2 1 2 1 2 1 2 गरेँ है। ल 1 भन्यो के के को इन्टरसेक्सनमा सर्कल र ट्रायङ्गल, सर्कल र ट्रायङ्गलको हेर्नु त, सर्कल र ट्रायङ्गलको यहाँ हेर्नु त, यहाँ त सम्भव छ 1, ल यो त सम्भव छ। बीमा हेर्नु त सर्कल र ट्रायङ्गल यहाँ पनि सम्भव छ, यी सर्कल र ट्रायङ्गलको इन्टरसेक्सन होइन, यो पनि मिल्यो। ल सीमा हेर्नु त सर्कल र ट्रायङ्गलको इन्टरसेक्सन सम्भव छ, सर्कल र ट्रायङ्गलको सम्भव छ सीमा पनि यहाँसम्म होइन, यो भनेको त ट्रायङ्गलको यति यति होइन, यो पनि सम्भव छ। र डीमा हेर्नु त सर्कल र ट्रायङ्गल, सर्कल र ट्रायङ्गलको त यहाँ पनि सम्भव छ यी। ल यसले त हाम्रो केही पनि छुट्याएन, 1ले छुट्याएन है। ल स्क्वायर र ट्रायङ्गलको हेरौँ न, स्क्वायर र ट्रायङ्गलको हेर्नुहोस् त अप्सन एमा सम्भव छ, स्क्वायर र ट्रायङ्गल यहाँ छ 2 भयो है, भयो स्क्वायर र ट्रायङ्गलको यो भयो स्क्वायर र ट्रायङ्गलको। ल बीमा हेरौँ त, स्क्वायर र ट्रायङ्गलको मात्रै हेर्नु त, ट्रायङ्गल त यहाँ छ स्क्वायर यो होइन, यो त सम्भव, यो त तिनटैको भयो, त्यही भएर बी क्यान्सल भयो। ल सीमा पनि त हेर्नु त स्क्वायर र ट्रायङ्गलको मात्रै सम्भव छ यहाँ छ, तर यो के हो त यो तिनटैको भयो, त्यही भएर सी पनि क्यान्सल भयो। ल यहाँ धेरैजनाको सी होला भन्नुहुन्छ होइन। ल डीमा हेर्नुहोस् त, डीमा स्क्वायर र ट्रायङ्गलको, स्क्वायर र ट्रायङ्गलको यहाँ हो होइन, तर यो त के तिनटैको भयो, त्यही भएर यो पनि क्यान्सल भयो। ल भनेको एन्सर कुन भयो त ए भयो। ल कुन च्याप्टर हो भन्नुहुन्छ अझै, डट सिचुएसन SIQATIN, ल बिन्दु भन्ने च्याप्टर क्या।
बुझ्नै गाह्रो भयो भन्नुहुन्छ थापाजी। मेरो एन्सर मिल्यो मिल्यो मिल्यो, नबुझ्ने कोही छ? ओह तेरी, ल एकचोटि ल फेरि भन्दै है, कसरी नबुझ्नु भएको त थापाजी? ल एकचोटि फेरि हेर्नुहोस् त ल, सबैजना जसले बुझ्नु भएको छैन कमेन्ट बन्द गरौँ ल, यतातिर ध्यान दिउँ। ल सबैभन्दा पहिला यो हेर्नु त, यो डट वान के के को इन्टरसेक्सनमा छ थाहा पाउनु पऱ्यो क्या, यो थोप्ला चाहिँ कुनको बिचमा छ थाहा पाउनु पऱ्यो भने त एउटा सर्कल छ, अर्को ट्रायङ्गल छ होइन, वान लेखेको हेर्नु त यो के छ, एउटा सर्कल छ, अर्को कुन छ ट्रायङ्गल छ हो। ल थोप्लो टू लेखेको छ नि, यो टू भनेको के को बिचमा छ, एउटा ट्रायङ्गल छ, अर्को स्क्वायर छ, या ट्रायङ्गल चाहिँ के अरे रेक्टेङ्गल स्क्वायरै भनौँ न होइन, रेक्टेङ्गल जस्तो पनि छ। ल रेक्टेङ्गल या स्क्वायर जे पनि केही फरक परेन, मानिदिनुहोस्। ल सबैभन्दा पहिले ल मैले सिधै वानलाई चेक के अरे टूलाई चेक गर्दैछु एकैचोटिमा होइन, टूले गर्दा एन्सर एकैछिनमा आइरहेको रहेछ। यो टू भनेको हेर्दा कुन कुनको ट्रायङ्गल र स्क्वायरको इन्टरसेक्सन चाहियो। प्रोफिट एन्ड लस कहिले हुन्छ भन्नुहुन्छ आकाशजी, हुन्छ छिटै। ट्रायङ्गल र स्क्वायर, ट्रायङ्गल र स्क्वायरको हेर्नु त, ट्रायङ्गल र स्क्वायरको यहाँ अप्सन एमा सम्भव छ, यहाँ यो टू हो हेर्नु त, ट्रायङ्गल र स्क्वायरको भयो यो टू। यहाँ हेर्नु त ट्रायङ्गल र स्क्वायरको बीमा सम्भव छ, ट्रायङ्गल र स्क्वायरको यहाँ थियो, यो भनेको त तिनटैको भयो, त्यही भएर बी क्यान्सल भयो। सीमा हेर्नु त ट्रायङ्गल र स्क्वायर यो टूवाला है, टूवाला टूको हेरिरहेको छु, ट्रायङ्गल र स्क्वायर भनेको हेर्नु त ट्रायङ्गल स्क्वायर भनेको त यहाँ थियो, यो पनि तिनटैको भयो, त्यही भएर क्यान्सल भयो। डीमा हेर्नु त ट्रायङ्गल र स्क्वायरको भनेको कहाँ त यहाँ हो, तर यो पनि तिनटैको भयो, त्यही भएर क्यान्सल भयो क्या, चाहिएको हामीलाई एउटा मात्रै थियो। ल भयो, प्रोफिट एन्ड लस कहिले हुन्छ भन्नुहुन्छ आकाशजी, हुन्छ छिटै। ल प्रश्न नम्बर 4 मा कमेन्ट गर्नुहोस् त। ल आइरहेको छ निर्मला पन्जीको, बुझे बुझे भन्नुहुन्छ राईजी, ल धन्यवाद बुझिदिनु भएकोमा। ल 4 नम्बरको ल हेर्नु त यो डट भनेको कुन कुनको इन्टरसेक्सनको बिचमा छ, सबैभन्दा पहिला त्यो चेक गरौँ होइन। के छ, एउटा ट्रायङ्गल छ, अर्को कुन छ स्क्वायर छ, अर्को कुन छ सर्कल छ हो। यो त तिनटै फिगरको बिचमा छ। तिनटै फिगरमा सम्भव भन्यो भने त अप्सन एमा तिनटैको इन्टरसेक्सन सम्भव छ, किन भन्दा ए र यो त ट्रायङ्गल स्क्वायर त टाढा टाढा छ, एकअर्कासँग खप्टेको छ त छैन होइन। ल क्यान्सल भयो। त्यसै गरी बीमा हेर्नुहोस् त, बीमा हेर्नु त तिनटैको इन्टरसेक्सन यहाँ हेर्नु त यो ट्रायङ्गल र स्क्वायरको इन्टरसेक्सन बनेको छ छैन, त्यही भएर क्यान्सल भयो। डीमा हेर्नुहोस् त, सरी सीमा के छ हेर्नु त स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्सन सम्भव छ छैन, त्यही भएर क्यान्सल भयो। डीमा हेर्नुहोस् त डी एन्सरै हो क्या, यो भन्दा मैले यो रातो गरेको ठाउँमा हेर्नु त यो भनेको हो नि। ल यसमा नबुझ्ने कोही छ भने भन्नुहोस् त। सुषमाजी क्लास हुन थालेको कति दिन भयो? क्लास हुन थालेको त भयो होला 2-3 हप्ता। तपाईँ नयाँ हो भने चिन्ता गर्नु परेन है, क्लास रिपिट हुन्छ यो। ठ्याक्कै यसमै तपाईँहरूको आएर कोर्स सकिन्छ। आजबाट जुन आज डट सिचुएसनमा आयो भने अर्कोचोटि राउन्ड राउन्डमा सर्कलमा घुम्छ, ठ्याक्कै डट सिचुएसनमा आयो भने तपाईँको कोर्स सक्यो भने बुझ्नु होला। सर मैले बुझिनँ भन्नुहुन्छ, अझै बुझ्नु भएन? कस्तो नबुझ्नु भएको? कसरी बुझ्नु भएन? कसरी चाहिँ बुझाउने होला त अब? ल एकचोटि लास्ट यो थोप्ला हेर्नुहोस् त, यो डट छ नि, यो डट कुन कुनको बिचमा छ भन्ने कुरा थाहा पाउनु पर्यो है। कुन कुनको बिचमा छ, कुन कुन फिगरको? एउटा भनेको ट्रायङ्गल छ, हेर्नु त ट्रायङ्गल छ फिगर हेर्नुहोस् है, अर्को के छ सर्कल छ, अर्को स्क्वायर छ हो। ल ट्रायङ्गल सर्कल र स्क्वायर छ हो, तिनटाको बिचमा छ यो डट। ठ्याक्कै तिनटाको बिचमा पर्ने भए त्यो डटलाई तलको अप्सनमा एबिसिडी मध्ये कुनमा राख्नु पर्यो त? राख्दा ठ्याक्कै क्वेसन जस्तो बन्छ कि एक्सको जस्तै कुनमा? ल अब एमा सम्भव छ तिनटाको बिचमा राख्न, यो 1 नम्बर यो छ नि, यो 1 लेखेको हो भने त सम्भव छ? कसले नबुझ्नु भएको? सम्भव छ? कमेन्ट गर्नुहोस् त, तिनटाको बिचमा राख्न सम्भव छ?
सम्भव छ? छैन होइन, त्यही भएर हट्यो। 4 हेर्नु त बी सम्भव छ, यो हेर्नु त सर्कल र ट्रायङ्गलको त खप्टेको छ, इन्टरसेक्सन बन्छ दुईटा तिनटैको चाहिने हो नि तिनटाको बिचमा, तर यहाँ सम्भव छ बीमा छैन। सीमा पनि हेर्नु त स्क्वायर टाढा छ, यो सर्कल टाढा छुट्टा छुट्टै छ, त्यही भएर यो क्यान्सल भयो। ल डी चाहिँ एन्सर भएको, ठ्याक्क यो तिनटाको इन्टरसेक्सन भनेको यो रातोले कोरिदिएको जस्तो यो हो नि तिनटामा, ठ्याक्क यो थोप्ला यहाँ राख्न मिल्छ नि। ल दिमाग नै गोल गोल घुम्यो भन्नुहुन्छ, यस्तो सजिलोमा गोल गोल घुम्यो। लुइटेलजी बुझिनँ, अझै बुझ्नु भएन भने त अब राम राम भन्दै बस्नुहोस्, यस्तो हात जोड्नुहोस्, अरू मलाई सिकाइदिनु पर्यो, अलिकति बुद्धि बढाइदिनु पर्यो भन्नुहोस् अब, होइन? अब कसरी बुझाउनु अब चाहिँ? ल प्रश्न नम्बर 5 मा हुन्छ। अब के भन्नु त अरू? कि बिचमा आएर नबुझे हो कि त्यो पनि समस्या होला है। त्यही भएर क्लास स्टार्ट हुने बित्तिकै टाइममै आउनु पर्यो क्या। ल यो डट हेर्नुहोस् त कुन कुनको इन्टरसेक्सनको बिचमा छ, यो रातो डट हेर्नु त कुन कुनको इन्टरसेक्सनको बिचमा छ, एउटा स्क्वायर छ, अर्को कुन छ ट्रायङ्गल छ, अर्को कुन छ सर्कल छ। ल अब एन्सर कमेन्ट गर्नुहोस् त ल सबैजनाले। बीमा हिजो अफसेट अझै बुझिएको छैन। एसएसजी तपाईँको नाम के हो, पुरा नाम? सर टेलिग्राममा जोइन मी प्लिज। ओके ल यहाँ जसले पाउनु भएको छैन पिडिएफ 9843890808 मा हेर्नु होला है, के अरे कन्ट्याक्ट गर्नु होला 9843890808 सर आइक्यू पिडिएफ भनेर मेसेज गर्नु होला। ल इमा राईजीलाई के भयो, एङ्ग्री रियाक्ट पठाइराख्नु भएको छ। ल सबैजनाले मिलेको जस्तो छ है, म्याक्सिममको आइरहेको छ एन्सर। ल ल हेरौँ त, स्क्वायर ट्रायङ्गल सर्कल अप्सन एमा सम्भव छ, तिनटैको इन्टरेक्सन त एकअर्कासँग छैन। हेर्नु त के छ, स्क्वायर र ट्रायङ्गल त छुट्टा छुट्टै छ, त्यही भएर तिनटाको बिचमा डट आउनु त सम्भवै छैन होइन, त्यही भएर ए त सुरुमै क्यान्सल भयो है। ल बीमा हेर्नुहोस् त, बीमा त यहाँ छ हेर्नु त, यो ठाउँ छ नि यो हेर्नु त, यति भनेको त तिनटैको हो जस्तो छ है, सर्कल पनि छ ट्रायङ्गल पनि छ स्क्वायर छ, यति हेर्नु त, यो भनेको 1 हो, रातो रातो गरिदिएको हेर्नु त, ठिक छ। सीमा त सम्भव छैन, किन भन्दा हेर्नु त स्क्वायर र ट्रायङ्गलको इन्टरसेक्सन छैन, त्यही भएर क्यान्सल भयो। डीमा पनि हेर्नु त के अरे स्क्वायर र सर्कलको इन्टरसेक्सन छैन, त्यही भएर सम्भव भएन, एन्सर बी नै भयो। सर आज अर्को टपिक नपढ्ने हो भन्नुहुन्छ कुन्दनजी। यहीँ एउटा डटवाला बुझिराख्नु भएको छैन, यहाँ दुई तिनवटा डट आयो भने अलिक पसिना छुट्छ। कसरी अर्को टपिक सुरु गर्नु आज? 29 नम्बरको भन्दा त आज धेरै सजिलो छ भन्नुहुन्छ। एन्सर भन्नेजना धेरैजना हुनुहुन्छ क्या ठाकुरजी, जसले बुझेन भन्छु उहाँहरूको मात्रै नाम पढ्ने हो क्या। एन्सर भन्ने त अब कतिजनाको हुन्छ, 30-40 जना होइन, सबैको नाम पढे त सकिँदैन। ल 6 नम्बरमा कमेन्ट गर्नुहोस् त, क्लास सकेपछि मेसेज गर्नु न, खै त ध्यान तपाईँहरूको क्लासको बिचमा यता मलाई मेसेज गरिराख्नु भएको छ, उता अर्कोसँग मेसेज होला होइन, जेमा गरे नि हुन्छ मेसेज, डबल काम एकचोटि गर्नु हुँदैन, क्लास भएपछि क्लासमै ध्यान दिउँ न है। ल क्लास सकेपछि मेसेज गर्नुहोस् क्या, क्लास सकेपछि। ल 6 नम्बरको एन्सर कमेन्ट गर्नुहोस् त। ल ध्यान क्लासमै हुनु पऱ्यो क्या, मोबाइल चलायो उता च्याटिङ हेऱ्यो उतातिर रिल हेरेर राख्नु भएको होला होइन, साइडमा फेरि टिकटक होला के होला, अनि कसरी बुझिन्छ ए सरले यो पो भन्नुभयो, ए एन्सर कसरी आयो एकछिनपछि, म ध्यानै थिएन है, त्यस्तो भन्नु पाइँदैन। क्लासमै बस्नु भएको छ, क्लासमै ध्यान दिएर बसौँ।
10तिर ध्यान लगायो भने कसरी बुझिन्छ है। ल यो वान, यो डट हेर्नुहोस् त के के को इन्टरसेक्सनमा छ? एउटा के छ? ट्रायङ्गल छ, अर्को कुन छ? स्क्वायर छ। हो, ट्रायङ्गल र स्क्वायरको बिचकोमा डट छ भने ट्रायङ्गल र स्क्वायरको बिचमा सम्भव भएको कहाँ छ? ट्रायङ्गल स्क्वायर त यहाँ पनि छ यी। ल अप्सन ए भयो हो। अरू कुनै छ ट्रायङ्गल र स्क्वायर? यहाँ त बीमा छैन, सीमा पनि छैन ट्रायङ्गल र स्क्वायर, डीमा पनि सम्भव हुने कुरै भएन। ल अब यसमा पनि कसैले बुझेन भने ठिकै छ। ल सबैजनाको कमेन्ट पढिरहेको छु, सोच्नुहोस् न है, है नरिसाइदिनु, सबैजनाको कमेन्ट पढिरहेको छु, सोच्नुहोस्। धमला चाहिँ जिस्किनुहुन्छ जस्तो छ है। अब पनि बुझिएन भने पशुपतिमा आउने, बेलुकातिर त्यहाँ आरती भएर आउँछ, आरती हेर्ने, अलिकति दिमाग खुल्छ कि है। अलि दिमाग ठिक ठाउँमा नभएर होला क्या। अब चाहिँ पाण्डेजी बिहे भयो भन्नुहुन्छ, छैन बिहे भएको, खबर गरौँला नि बिहे भयो भने, बिहे खान आउनु होला। यहाँ महेन्द्र साउद पनि आयो त को। ल 7 नम्बरको एन्सर कमेन्ट गर्नुहोस् न। ल ल यो डट हेर्नुहोस्, यो मैले यसलाई 1 माने, यसलाई 2 माने है। यो 1 भनेको के के को इन्टरसेक्सनको बिचमा छ? एउटा स्क्वायर छ, अर्को ट्रायङ्गल छ होइन, स्क्वायर र ट्रायङ्गलको बिचमा छ हो 1 भन्ने डट। अब 2 भन्ने डट कुन कुनको बिचमा छ त? एउटा सर्कल छ, अर्को ट्रायङ्गल छ होइन, ट्रायङ्गल छ, अर्को सर्कल छ। ल भयो, ल सर्कल र ट्रायङ्गलको भयो है। ल बिहे भयो भने भनौँ ल, पार्टी बवाल हुन्छ कि के हुन्छ। ल 1 नम्बरमा हेर्नु त, 1को स्क्वायर र ट्रायङ्गलको बिचमा, स्क्वायर र ट्रायङ्गल हेर्नु त, स्क्वायर र ट्रायङ्गलको त यहाँ 1मा यहाँ त सम्भव छ है, स्क्वायर र ट्रायङ्गल 1मा ठिक छ। स्क्वायर र ट्रायङ्गल अप्सन बीमा सम्भव छ हेर्नु त, स्क्वायर र ट्रायङ्गल यहाँ स्क्वायर छ, ट्रायङ्गल यहाँ सम्भव छ यी। ल यो डट के यो कर्नरमा है, यसमा पनि सम्भव छ। ल सीमा हेर्नुहोस् त, सीमा स्क्वायर र ट्रायङ्गल सम्भव छ, स्क्वायर र ट्रायङ्गल त यहाँ पनि सम्भव छ यी होइन। ल डीमा स्क्वायर र ट्रायङ्गल हेर्नु त, स्क्वायर र ट्रायङ्गल त यहाँ पनि सम्भव छ, 1 त सबैमा सम्भव भयो होइन। ल भने बाँकी भनेको 2ले हेर्नु पर्यो। अब ट्रायङ्गल र सर्कल, ट्रायङ्गल र सर्कल मात्रै हेर्नु त, ट्रायङ्गल र सर्कलको मात्रै त अप्सन एमा त छ, यता टुप्पोमा छ हेर्नु, टपमा छ नि माथि हेर्नु त, ट्रायङ्गल सर्कलको त यहाँ छ 2 नम्बरको, यो त ठिक छ। ल बीमा हेर्नु त, ट्रायङ्गल र सर्कल, ट्रायङ्गल र सर्कल त बीमा सम्भव छैन हेर्नु त, यो यति आउने, यति भनेको यो तिनटैको बिचमा होइन, यो रातोले गरेको हेर्नु त, त्यही भएर बी क्यान्सल भयो। सीमा हेर्नु त, ट्रायङ्गल र सर्कल, ट्रायङ्गल र सर्कल हेर्नु त, ट्रायङ्गल यहाँ छ, सर्कल यति यति त हो इन्टरसेक्सन भएको होइन, यो भनेको त तिनटैको हो, त्यही भएर यो पनि सम्भव भएन, यो पनि हट्यो। ल डीमा त ट्रायङ्गल र सर्कल त सम्भव छँदै छैन होइन, ट्रायङ्गल सर्कल भनेको त तिनटैको बिचमा छ, त्यही भएर हुँदै भएन। ल ए भयो। ल बाँकी जसले अझ पनि मिस्टेक गरिराख्नु भएको छ उहाँको मार्क्स 0.25 कट्यो है। ल 6को स्क्रिनसट ल गरिहाल्नुहोस् त। ल बधाई छ, अहिलेसम्म अठ्यारो रहेछ हो यो त भन्नुहुन्छ धमलाजी। अहिले जोइन भएर अब कसरी बुझ्नुहुन्छ पाण्डेजी? ठिक छ, पढाउनु मात्र काम गर्छु है मैले। सर फेरि बुझाइदिन्न भन्नुहुन्छ। नाम त प्रोनाउन्स गर्नै आउँदैन अनि कहाँबाटै बोलाउँदैन। ल प्रश्न नम्बर 8 मा हेर्नुहोस् है, बुझ्नुहुन्छ, चिन्ता गर्नु पर्दैन। जसले बुझिराख्नु भएको छैन क्लासमा ध्यान मात्र दिएर जानुहोस्, लास्टसम्मसम्म बुझिन्छ।
एलभीवाई तपाईँको नामै ठिक छैन त कसरी तपाईँको नाम पढ्नु म? एलभीवाई लेख्नु भएको छ, कमेन्ट पढ्नु हुँदैन भन्नु छ। अब एलभीवाई भनेर बस्नु त भएन। डट कहाँ राख्ने भन्नुहुन्छ मनिषा रेग्मीजी। डट हेर्नु त, एक्समा डट जता छ त्यस्तै ठ्याक्कै डट एबिसिडीमा कुनमा राख मिल्छ क्या, ठ्याक्कै त्यही सम्बन्ध, दुइटैको सम्बन्ध क्या, समान विशेषता कुनमा छ त्यो, अनि त्यो बल्ल एन्सर हुने भयो क्या। सर भोक लागिसक्यो भन्नुहुन्छ, जानुहोस् खाना खाएर आउनुहोस्, म केही भन्दिनँ। खाना खाएर बसिनुहुन्छ, सुते नि हुन्छ है। पढ्न मन लाग्यो पढ्नुहोस्, होइन भने टाटा बाई बाई। ल 8को कमेन्ट गर्नुहोस् न एन्सर। ल महेन्द्र साउदजी, मैले आफूले आफूलाई त कसरी बोलाउनु त यहाँ। ल तपाईँ अघि भनेको थिएँ त एकजना महेन्द्र साउद रहेछन् भनेर। ल निर्मला धितालजी, ल हेर्नुहोस् त, यो वानको डट कुन कुनको बिचमा छ? ट्रायङ्गल र हेर्नु त वानको डट, यो वान लेखेको हेर्नु त कुन कुनको छ? ट्रायङ्गल छ, सर्कल छ, स्क्वायर छ हो। ट्रायङ्गल, सर्कल र स्क्वायरको बिचमा छ है। ल टू भन्ने डट कुन कुनको बिचमा छ? ट्रायङ्गल छ हेर्नु त, एउटा ट्रायङ्गल छ, ट्रायङ्गल छ, अर्को भनेको कुन छ? सर्कल छ है। ल भयो, यो वान डट कुन कुनको इन्टरेक्सन बिचमा थाहा पाउनु भयो? एउटा हाम्रो सर्कल छ, ट्रायङ्गल छ, स्क्वायर तिनटैको बिचमा छ वान लेखेको डट। टू भनेको डट कुन कुनमा छ? एउटा सर्कलको बिचमा छ, एउटा ट्रायङ्गलको बिचमा छ। ल सेम कन्डिसन हेर्नु त, सबैभन्दा पहिला मैले वानलाई चेक गरेँ, वान टूमा हेर्नु त, वानलाई चेक गर्छु सबैभन्दा पहिला हेर्नु त, ट्रायङ्गल, सर्कल र स्क्वायरको तिनटैको इन्टरसेक्सन अप्सन एमा त सम्भव छ। यहाँ हेर्नु त, मैले रातो कोरेको ठाउँमा वान लेख्नु सम्भव छ, यो वान हो। र टूमा त सम्भव भइहाल्यो झन्, बीमा त सम्भव छ है। ल यसमा पनि सम्भव छ वान नम्बर त। ल सी त क्यान्सल भयो, डी पनि क्यान्सल भयो। ल अब हेर्नु त ट्रायङ्गल र सर्कल मात्रै, ट्रायङ्गल र सर्कल त अप्सन एमा त सम्भव छ यसरी, यो टू भयो है बाहिरको। ट्रायङ्गल र सर्कल अप्सन बीमा सम्भव छ त? ट्रायङ्गल र सर्कल, ट्रायङ्गल र सर्कल त यो तिनटैको बिचमा छ, स्क्वायर पनि छ त्यसमा, त्यही भएर अप्सन बी त सम्भव हुनै छैन। त्यही भएर एन्सर के भयो? ए भयो। ल कति वर्ष हुनुभयो सर भन्नुहुन्छ? म 16 वर्ष। ल 9 नम्बर। बुढो भइसकेँ म, हेर्दा 16 वर्ष जस्तो त देखिएको है। हेर्नु न दारी छ न चुगा छ केही छ, 16 वर्षको। सुभाष पोखरेलजी हो, नाबालक नै हो। ल 9 नम्बरमा हेर्नुहोस् त, यसो त तपाईँको सायद नै यहीँ जुर्छ सर भन्नुहुन्छ। ठिक छ। ल 9 नम्बर कमेन्ट गरौँ त। ल रमाइलो आफ्नै ठाउँमा छ। 1, ल 2 को हेर्नुहोस् त, यादवजी हुन्छ। ल पुष्पाजीको पनि रिप्लाई गरेँ है, सबैको रिप्लाई गरेँ। एन्सर खै त एन्सर 9 को A B A B. Mahendra Saud तपाईँ कहाँको हो? ल यो 1 को कुन कुनको बिचमा छ हेर्नुहोस् त, यो 1 कुन कुनको बिचमा छ? एउटा हाम्रो स्क्वायर छ है, अर्को कुन छ? सर्कल छ है। स्क्वायर र सर्कलको बिचमा 1 छ। 2 भनेको कुन कुनको छ त? स्क्वायर छ, अर्को के छ? ट्रायङ्गल छ है। ल वानमा हेर्नु त स्क्वायर र सर्कलको इन्टरसेक्सन हुनु पर्यो होइन। स्क्वायर र सर्कलको, स्क्वायर र सर्कलको भनेको वानमा यसमा त सम्भव छ। यी हेर्नु त स्क्वायर र सर्कल भनेको यो वान भयो, वान एकलाई मात्रै हेरेको छु, एक नम्बर हेरेको छु, एक लेखेको है। ल टू वानमा बीमा हेर्नुहोस् त स्क्वायर र सर्कल, स्क्वायर र सर्कल, स्क्वायर र सर्कल भनेको त यहाँ छ, ल यहाँ पनि एक भयो। स्क्वायर र सर्कल, स्क्वायर र सर्कल बीमा सीमा सम्भव छ। स्क्वायर र सर्कल, स्क्वायर यहाँ छ, सर्कल यहाँ त यहीँ भयो होइन, तर यो त के हो त तिनटैको भयो, त्यही भएर सी भएन। ल डीमा हेर्नु त स्क्वायर र सर्कलको, स्क्वायर र सर्कलको सम्भव छ, यो कर्नरतिर यो कर्नर पनि होइन, स्क्वायर र सर्कलको त ल भयो। ल बी चाहिँ गरौँ त अब स्क्वायर र ट्रायङ्गल, स्क्वायर र ट्रायङ्गल त यहाँ पनि सम्भव छ, यो टू भयो। स्क्वायर र ट्रायङ्गल, स्क्वायर र ट्रायङ्गल, स्क्वायर र ट्रायङ्गल त यहाँ बी पनि सम्भव छ। ल यसमा दुइटै मिलिरहेको छ, दुइटै ठिक छ। ल सी त स्क्वायर र ट्रायङ्गल, स्क्वायर र ट्रायङ्गल डीमा छैन। ल अब यसमा एउटा कुरा ध्यान दिनुहोस् है, यो खालको रेयरली आउने क्वेसन हो, यहाँ ध्यान दिउँ है, फेरि धेरैजनाले मिस्टेक गर्नुहुन्छ एकचोटि है, यहाँ ध्यान दिउँ त। अब यहाँ हेर्दा दुईटा अप्सन, दुइटै वान र दुइटैले ए र बीले सेटिस्फाई गरेर आएको छ। यस्तो केसमा चाहिँ कहिलेकाहीँ के गर्नु पर्यो भन्दा फिगर हेर्नु पर्यो है। फिगरमा हेर्नु त तिनटै फिगरको इन्टरसेक्सन बनेको छ। जस्तै हेर्नु त यो ठाउँ, यो छ नि, यो रातोले मैले कोरेको हेर्नु त, ल रातोले बोल्ड गरेको हेर्नु त, रातो गरेको यो हेर्नु त तिनटै फिगरको इन्टरसेक्सन बनेको छ नि होइन। अप्सन एमा त्यस्तो सम्भव छ, तिनटैको इन्टरसेक्सन सम्भव छ हेर्नु त, तिनटैको इन्टरसेक्सन सम्भव छ अप्सन एमा छैन नि, त्यही भएर अप्सन ए मिलेन। तर बीमा त सम्भव छ, तिनटैको इन्टरसेक्सन भनेको यहाँ हो यसरी, त्यही भएर यो रेयरली आउने केस छ, यो चाहिँ ख्याल गर्नुहोस्, ध्यान दिनुभयो सबैजनाले। ल बुझ्नुभयो नि भन्न खोजेको कुरा। अप्सन त वान र टू दुइटै सेटिस्फाई गरेको छ अप्सन बीले। यस्तो केसमा के गर्ने, फिगरमा इन्टरसेक्सन हेर्ने क्या, तिनटैको इन्टरसेक्सन के छ भने फिगर गर्ने क्या। त्यसपछि यो खास यस्तो खालको सोध्दैन है, रेयरली सोध्छ, तै पनि बुझिराख्नुहोस्, यस्तो पनि हुन्छ भने चाहिँ थाहा पाइराख्नु पर्यो है। यस्तो नि हुन्छ है भन्ने कुरा चाहिँ थाहा पाउनु है पोखरेलजी। हो तिनटै। अब यसमा अरू केही त सम्भव छैन नि होइन। अब यसमा के छ, माथिको फिगर हेर्ने क्या, एक्सको फिगर कस्तो छ त्यही अनुसारको तल हेर्ने। ल प्रश्न नम्बर 10, योभन्दा हार्ड सोध्छ, सोध्छ बिबीजी, तपाईँको नाम चेन्ज गर्नुहोस् त, बिबी मात्र लेखेर हुन्छ, तपाईँको नाम खै त, फुल नाम लेख्नुहोस्। ल प्रश्न नम्बर 10 मा जाऊँ त। 45 मा सकिन्छ, प्र्याक्टिस गऱ्यो भने थाहा भइहाल्छ नि। मिल्यो मेरो त भन्नुहुन्छ, एकदम राम्रो। Confuse confuse confuse. छिटो जोइन हुनलाई बिबी लेखेको भन्नुहुन्छ, ठिक छ। अब अर्को दिन ए लेख्नु होला, अलिक छिटो हुन्छ होइन। ल रञ्जित कुमार दासजीको कमेन्ट आइरहेको छ है, सबैजनाको कमेन्ट आइरहेको छ। ल यो 1, यसलाई मैले 2 माने है। ल यो 1 हेर्दा कुन कुनको बिचमा छ, एउटा ट्रायङ्गल छ, सर्कल छ, अर्को कुन छ त स्क्वायर छ, तिनटैको बिचमा छ 1 भन्ने डट होइन। ल 2 भन्ने डट कुन कुनमा छ हेर्नुहोस् त, सर्कल छ, ए, सरी सर्कल भन्नु आएछ, स्क्वायर छ, स्क्वायर र ट्रायङ्गल होइन। ल स्क्वायर र ट्रायङ्गल। ल 1 भन्ने डट हेर्दा तिनटैको इन्टरसेक्सन छ नि, सबैभन्दा पहिला त्यही हेर्दा हुन्छ है, राम्रो हुन्छ, सजिलो हुन्छ, तिनटैको इन्टरसेक्सन छुट्याउनु सजिलो हुन्छ नि एकैचोटि होइन। ल तिनटैको इन्टरसेक्सन 1 हेर्नु त, circle triangle square, circle triangle square त यहाँ ल यति भयो त, यो त 1 भइहाल्यो। बीमा सम्भवै छैन, हट्यो। सीमा पनि सम्भवै छैन, हट्यो। डीमा पनि सम्भवै छैन, हट्यो। एकैछिनमा एन्सर आयो ए। ल नबुझ्ने कोही छ? ल सर राम्रोसँग बुझेको छ भन्नुहुन्छ, ठिक छ। प्राय सबैको करेक्ट एन्सर ए राख्नु भएको छ भन्नुहुन्छ। विनिता सुनारजीको पनि कमेन्ट आइरहेको छ। ल तिनवटा डट आयो हेर्नुहोस् त अब।
सरस्वती डमौराजीको मैले हिजो अस्ति पनि पढेको थिएँ। सर मैले यो कहिल्यै बिगार्दैन, अब जुन प्रश्न आए पनि भन्नुहुन्छ मेघराज थापाजी। ल धन्यवाद, बधाई छ तपाईँलाई। दुईमा तपाईँको 2 मार्क्स यसमा स्योर भयो। ओभर कन्फिडेन्स चाहिँ नहुनु होला नि फेरि है, अलिकति प्र्याक्टिस गरेर जानु होला इक्जाममा चाहिँ। ओभर कन्फिडेन्टले चुम्लुम्मा पार्छ नि फेरि है। इक्जाममा भन्दा अगाडि चाहिँ सबै कुरा चाहिँ रिभाइज गरेर जानु पर्यो। ल 11 नम्बरको हेर्नुहोस् त, 3वटा डट छ है। ल डट 1, यो डट 2 र डट 3 छ नि त। 1 भनेको कुन कुनको इन्टरसेक्सनमा छ? एउटा ट्रायङ्गल र सर्कलको छ है। 2 भनेको कुनमा छ त? सर्कल मात्रै छ। 3 भनेको हेर्नु त कुन कुनमा छ त? स्क्वायर र सर्कल, स्क्वायर र सर्कल भन्ने छ। ल धन्यवाद मिलनजी। ल ल 8 गते इक्जाम छ भन्नुहुन्छ एकजनाले, बेस्ट विसेस। ल हेर्नुहोस् त, 1 नम्बरको हेर्नु त, एकमा के छ? ट्रायङ्गल र सर्कल हेर्नु त, ट्रायङ्गल र सर्कल भनेको अप्सन एमा सम्भव छ ट्रायङ्गल र सर्कल छैन। ल एकजना यहाँ ठ्याक्कै आइरहेको छ, विपना थापा मगरजी भन्दै एन्सर आइरहेको छ तपाईँको, रिङ्कु मेहताजी। हेर्नुहोस् त, ट्रायङ्गल र सर्कल भनेको 1 हो। ट्रायङ्गल यी यता पूर्वतिर छ, अर्को पश्चिमतिर छ, कसरी मिलन हुन्छ भयो यहाँ? इन्टरसेक्सन मलाई त दुईटा यसरी खप्पिनु पर्यो क्या, सँगै आउनु पर्यो, त्यो त हो नि त। यी यसरी छुट्टेका छन् दुईटा, बुझ्नुभयो ए भन्ने साथीहरूले? ल अब हेर्नु त, सर्कल ट्रायङ्गल र सर्कल, ट्रायङ्गल र सर्कल त यहाँ बीमा त यहाँ सम्भव छ, यी यति हेर्नुहोस् त, यो 1 भयो। ट्रायङ्गल र सर्कल, ट्रायङ्गल र सर्कल भनेको यी यति। ल ट्रायङ्गल र सर्कल भने यो 1 भयो। ट्रायङ्गल र सर्कल हेर्नुहोस् त, ट्रायङ्गल र सर्कल ल यहाँ पनि सम्भव छ। ल टूमा हेर्नुहोस् त, सर्कल मात्रै, सर्कल मात्रै त अप्सन ए त हेर्नै पर्दैन, अलरेडी हटिसक्यो होइन। सर्कल मात्रै यहाँ छ 2 नम्बर। ल सर्कल मात्रै त यहाँ पनि छ 2, सर्कल मात्रै अप्सन एमा त सम्भव छँदै छैन, के अरे डीमा सम्भव छ सर्कल मात्रै। यो त बिचमा आयो भनेको त के त तिनटा दुईटाको बिचमा आइरहेको छ या तिनटाको बिचमा आइरहेको छैन सर्कल मात्रै, त्यही भएर डी हट्यो। अब भनेको सर्कल र स्क्वायर, सर्कल र स्क्वायर मात्रै हेर्नुहोस् त, सर्कल र स्क्वायर, सर्कल र स्क्वायर हेर्नु त, सर्कल र स्क्वायर हेर्नु त, अप्सन बीमा सम्भव छ। यहीँ हुनुपर्ने सर्कल र स्क्वायर होइन, तर यहाँ त के त ट्रायङ्गल पनि भयो, त्यही भएर हट्यो। बाँकी भनेको सी भयो एन्सर। नेम भनिदिनु के सर भन्नुहुन्छ निकेश, के हो निकेश? ल ओके, नाम निकाल्नुहोस् न, सबैजनालाई भनिदिन्छु। मेरो योजना विद्यार्थी एकजना यो नामको विद्यार्थी हुनुहुन्थ्यो, उहाँले नाम निकाल्नु भएछ भन्दै पुरै ग्रुपभरि फेसबुकको वालभरि हालिदिन्छु है। अहिले नाम भनेर चिन्ता नगर्नुहोस्, नाम आएन भनेर। नाम निकाल्नुहोस् त, पोस्टर बनाएरै हालिदिन्छु है। ल 12 नम्बरको हेरौँ त, साँच्चीकै भनेको जिस्केको होइन, नाम निकाल्नुहोस् न हालिदिन्छु, यो त सिरियस कुरा भनेको है। आशीर्वाद लाग्छ। हुन्छ। अनुसन्धानको लागि सेकेन्डमा म्याथ हुन्छ कि नै? हुन्छ, एकदम हुन्छ। अनुसन्धानमा म्याथ छ, कति 40 मार्क्सको होला। ल 12 नम्बरको कमेन्ट गर्नुहोस् त। ल सर लिखित उत्तीर्ण नगर्ने उत्कृष्ट तरिका के होला भन्नुहुन्छ। अहिलेदेखि तयारी गर्ने यस्तो क्या, फर्स्ट पेपरको तयारी गर्छु, सेकेन्डको तयारी छुट्टै गर्छु, थर्डको छुट्टै गर्छु र अफिसर भन्ने साथीहरू त फोर्थ पनि गर्नु पर्यो होइन। जस्तै अब यहाँ त एकजनाले सोध्नुमै भनिहालेँ, यो फर्स्ट पेपर धेरैजना साथीहरू के गर्नुहुन्छ भन्दा है, फर्स्ट पेपर पुरै एक वर्षभरि, अब इक्जाम अर्को वर्ष छ, अहिलेदेखि फर्स्ट पेपर मात्रै पढिदिनुहुन्छ क्या, न सेकेन्ड पेपरको नोट लिनुहुन्छ, न बुक किन्नुहुन्छ, न क्लास गर्नुहुन्छ, केही पनि गर्नु हुँदैन। फर्स्ट पेपर पढियो, ल अब फर्स्ट पेपर त पास भयो, फर्स्ट पेपर पास भएपछि टाइम कति हुन्छ बिचमा? 2 महिना पनि हुँदैन, म्याक्सिमम् हुने भनेको 2 देखि 3 महिना हो, कहिले 2 महिना पनि हुँदैन है। अब 2 महिनामा तपाईँले सेकेन्ड र थर्ड पेपर सक्नुहुन्छ 200 मार्क्सको सकिन्छ। यत्रो एक वर्ष तपाईँले आइक्यू र जिके पढ्नुभयो फर्स्ट एक वर्षभरि, सेकेन्ड पेपर तयारी गर्नु भएन भने त्यो तपाईँको जिन्दगी लोकसेवा नाम निस्किँदैन है। त्यो तरिकाले जिन्दगी लोकसेवा नाम निस्किँदैन। त्यही भएर के गर्ने भन्दा फर्स्ट सेकेन्ड थर्डको या कसैको फोर्थ छ भने अफिसरको तयारी गरेर राख्नु भएको छ, चारैवटा पेपरको एकैचोटि तयारी गर्ने। तर फर्स्ट पेपर दिन्जेल फर्स्ट पेपरलाई अलिकति धेरै फोकस गर्ने, तर नोट चाहिँ सम्पूर्ण चारैवटा सब्जेक्ट, चारवटा पेपर छ भने चारवटाकै नोट बनाइराख्नु पर्यो। तपाईँको त्यो भनेको इक्जामभन्दा अगाडि सबै कुरा कम्प्लिट हुनु पऱ्यो क्या, नोट हुनु पऱ्यो कम्प्लिट, नोट लेखेर राख्नु पऱ्यो। जहिले पनि पढ्दाखेरि लेखेर मात्रै पढ्ने क्या, अनि स्पिड पनि तपाईँको बढ्यो। 3 घन्टामा कति लेख्न सक्नुहुन्छ? कतिजना त लेख्नै सक्नु हुँदैन, मलाई थाहा छ यतिमध्ये होइन। त्यही भएर के गर्ने, आफ्नो ह्यान्डराइटिङ स्पिड बढाउनु पऱ्यो, अक्षर पनि राम्रो गर्नु पऱ्यो, लेखेर प्र्याक्टिस गर्नु पऱ्यो सेकेन्ड पेपरहरू चाहिँ है। अनि फर्स्ट पेपर पास हुने बित्तिकै के हुन्छ त, सेकेन्डको बिचमा दुई महिना आउने हो। 2 महिना भनेको त्यो पढ्ने होइन क्या, रिभाइज मात्रै गर्ने हो, लेखेर हुन्छ, नहेरेर सबै कुरा लेख्ने हो क्या मजाले सरसरी, अनि बल्ल नाम निस्किन्छ। होइन भने फर्स्ट पेपर पढ्छु, फर्स्ट पेपर पढ्छु, सेकेन्ड पेपर पढ्छु, थर्ड पेपर पढ्छु भनेपछि त्यही हो, जिन्दगी बुढेसकालसम्म भए पनि लोकसेवा नाम निस्किँदैन है। लेखेर राख्नुहोस्। त्यही भएर तिनटै पेपर तयारी गर्दाखेरि चाहिँ 3वटा या 4वटा पेपर छ भने सँगै तयारी गर्नु पर्यो है। ल यहाँ त एकजनाले सोध्नुभयो त्यही भएर भनेको है। ल सर अनि दिमागमा कसरी राख्नु न भन्नुहुन्छ? दिमागमा राख्नु पर्दैन कि, यसरी टिपेर टप्प राख्ने हो र राख्नलाई सधैँ राख्नु पर्दैन त दिमागमा। यसो हप्तामा 2-3 चोटि पढिदिनुहोस् त, त्यही कुरा एउटै कुरा 7 चोटि पढ्यो भने तपाईँलाई 1 वर्षसम्म याद होला क्या। कमसेकम रेगुलर एउटै कुरा पढ्नुहोस् त, 7 दिन मात्रै पढेर हेर्नुहोस् त कति वर्ष कति महिनासम्म याद हुन्छ। दिमागमा राख्नु पर्दैन नि त, दिमाग कति अट्छ अट्छ क्या। नचाहिने कुराहरू तपाईँको हेर्नु त 1 वर्ष अगाडिको फिल्मको पुरै फिल्मको याद होला होइन, कसको उता साथीले के गफ हानेको कसको के भएको सब याद होला। त्यो त कसरी राख्नु भएको त, जसरी त्यो राख्नु भएको छ पढाइ पनि त्यसरी नै राख्ने है। कसरी राख्ने भन्नुहुन्छ, हँसाउनुहुन्छ तपाईँ पनि। नास्रीको सेकेन्ड थर्ड पेपर क्लास अहिले चलेको छ कि थाहा भएन, थाहा भएन है। सन्देश सरकोमा क्लास भइरहेको छ। मैले चाहिँ म्याथको मात्रै क्लास गराइरहेको छु छुट्टै, म्याथ स्पेसल भनेर। धेरैजनालाई म्याथ आउँदैन भने चाहिँ म्याथ क्लास गराइरहेको छु। जेनिका खत्रीजी गफ नगरौँ पढौँ न भन्नुहुन्छ। गफ कहाँ गरेको? यो गफ हो र? तपाईँहरूलाई जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले सुझाव दिएको, यो गफ होइन नि। ल पढिराख्यो भने त आइक्यूमा त फेरि निन्द्रा लाग्ला नि, अलिअलि गफ गर्नुपर्छ क्या बिचमा। ल 1 भनेको के के को इन्टरसेक्सनमा छ हेर्नुहोस् त। ल गफ नगरिहालौँ, एकजनाले भन्नुभयो, उहाँहरूको लागि मैले मानिदिएँ। ल 1 भन्ने डट हेर्नु त कुन कुनको इन्टरसेक्सनको बिचमा छ? एउटा सर्कल छ, अर्को के छ स्क्वायर, सर्कल र स्क्वायर है। 2 भन्ने डट के के को छ? यो त तिनटैको इन्टरसेक्सनको बिचमा छ, सर्कल ट्रायङ्गल र स्क्वायरको है। 3 भन्ने डट के को छ त? सर्कल र ट्रायङ्गल, सर्कल र ट्रायङ्गलको बिचमा छ। ल अब चेक गरौँ त, 1लाई चेक गरेँ है सबैभन्दा पहिला। ल कमेन्ट बन्द गरौँ, मैले कसैको कमेन्ट हेरेर आएको छैन, कामै छैन कमेन्ट गरेर। 1 हेर्नु त सर्कल र स्क्वायर भन्ने भएको छ है। सर्कल र स्क्वायरको इन्टरसेक्सन 1मा सम्भव छ, अप्सन एमा सर्कल र स्क्वायरको मात्रै। सर्कल हेर्नु त, सर्कल यहाँ छ, स्क्वायर यो पनि हो, ल यो सम्भव भयो। सर्कल र स्क्वायरको हेर्नु त, सर्कल र स्क्वायरको त यो पनि सम्भव भयो, सर्कल र स्क्वायरको यहाँ पनि सम्भव भयो, सर्कल र स्क्वायरको यहाँ पनि सम्भव भयो। यसले त छुटाउँदै छुटाएन होइन। त्यसै गरी मैले के गरेँ भन्दा टूलाई हेरेँ, तिनटैको इन्टरसेक्सन त तिनटैको टू भन्ने डटलाई हेरेँ भने त यहाँ नम्बर लेखेको देख्नुहुन्छ होला है। तिनटैको इन्टरसेक्सन हेर्नु त कहाँ कहाँ छ? अप्सन एमा त सम्भव छ यसरी होइन, अप्सन बीमा पनि सम्भव छ टू भन्ने, अप्सन थ्रीमा सम्भव छैन। किन भन्दा हेर्नु त यो सर्कल र ट्रायङ्गलको इन्टरसेक्सन छैन है, त्यही भएर हट्यो। ल अब हेर्नु त अर्को भनेको टूमा हेर्नु त सर्कल ट्रायङ्गल स्क्वायर तिनटैको इन्टरसेक्सन भनेको त यहाँ हो, यो पनि सम्भव छ। ल अब भनेको बाँकी भनेको ए बी डी भयो, त्यो कसले गर्ने त? अप्सन यो डट थ्रीले हेर्नु पर्यो होइन। डट थ्री भनेको त सर्कल र ट्रायङ्गल, सर्कल र ट्रायङ्गलको मात्र इन्टरसेक्सन सम्भव छ अप्सन एमा। ल हेर्नु त, सर्कल र ट्रायङ्गलको मात्रै सम्भव छ यसरी हेर्नु त, सर्कल र ट्रायङ्गल इन्टरसेक्सन भनेको यति हो, यो भने त तिनटैको, त्यही भएर अप्सन ए भएन। सर्कल र ट्रायङ्गलको हेर्नुहोस् त, यो हो, यति पुरै हो सर्कल र ट्रायङ्गल भनेको। ल बी एन्सर भयो होला। डीमा त सर्कल र ट्रायङ्गलको त सम्भव हुने चान्सै छैन, त्यही भएर भएन। ल बी हो, गर्ने हो, तर तपाईँलाई थाहा हुन्छ क्या, एकचोटिमा एक दुईवटा अप्सन हटिहाल्छ एकैछिनमा होइन त। सबैभन्दा पहिला यो तिनवटावाला चेक गर्दा हुन्छ है, सजिलो हुन्छ। ल आशिष अधिकारी बी होइन रहेछ भने म पढ्न छोड्नु सर पढ्न छोड्छु सर भन्नुहुन्छ। ल छोड्नु परेन है, धन्न। तपाईँको फर्स्ट पेपर पास नगरेर कुनैमा पनि सेकेन्ड पेपर दिन पाइँदैन है। है देवराजजी, एनआइडीको पहिला फर्स्ट पेपर पास गर्नु पर्यो जिकेआईको, अनि बल्ल सेकेन्ड पेपर दिन पाइन्छ है, सबै सँगै दिन पाइँदैन। हो, कन्फिडेन्स लेभल त हुनु पर्यो नि होइन। क्लास रेकर्ड हो तर रेकर्ड भिडियो आउँदैन। ल 30 नम्बरमा कमेन्ट गर्नुहोस् त। ल 30 नम्बरमा कमेन्ट भन्दा पनि स्क्रिनसट गर्नुहोस्, यो तपाईँहरू आफै घरमा ट्राई गर्नु होला। ल 30 नम्बरको स्क्रिनसट गर्नुभयो, आजको लागि भयो भन्नुहुन्छ, भएको छैन। ल 40 नम्बरमा स्क्रिनसट गर्नुहोस् कि गर्नुहुन्छ यहीँ? ल यतै गरौँ। ल 40 नम्बरको कमेन्ट गरौँ, अलिकति धेरैवटा फिगर रहेछ। आइक्यू क्लास भन्नुभएको छ, तपाईँको के हो? रेकर्ड भिडियो एकैचोटि क्लास सकेपछि, लाइभ क्लास सकेपछि मात्रै आउँछ है, रेगुलर क्लास आउनु पर्यो। रेकर्ड भिडियो हेरेर कहिले नाम निस्किन्छ? हो रोजिना जी, हिजो यो च्याप्टर सकाउनु पर्छ आज, कहाँ यति नै। भोक लागेको छ भने पानी पिएर बस्नुहोस्, सँगै खाजा राख्नुहोस्, तर पढ्नु पर्यो। यो सकाउने है यो च्याप्टर आज, त कोर्स कहिले सकाउनु? ल हेर्नु त, 1 भन्ने डट कुन कुनको इन्टरसेक्सनको बिचमा छ? यो त रेक्ट्याङ्गल छ होइन, अर्को कुन छ? अर्को सर्कल छ है, 1 भन्ने डट। ल 2 भन्ने डट कुन कुनको छ? स्क्वायर छ होइन, एउटा स्क्वायर छ, स्क्वायर छ, ट्रायङ्गल पनि छ, स्क्वायर ट्रायङ्गल सर्कल तिनटैको हो। हेर्नु त, स्क्वायर छ, सर्कल छ, ट्रायङ्गल छ, ल तिनटाको भयो। ल 1 भन्ने डट चेक गर्नु त, यो तिनटावाला चेक गर्दा सजिलो हुन्छ सुरुमै है। ल 2 को हेर्नुहोस् त, मैले 2 वाला चेक गरेँ भने त तिनटैको इन्टरसेक्सन कहाँ कहाँ छ? Square triangle circle, square triangle circle त हेर्नु त यहाँ सम्भव छ। यो छ नि बिचमा अलिकति सेतो छ नि, स्क्वायर पनि छ यहाँ, ट्रायङ्गल पनि सर्कल छ, यो बिचको सेतो भाग हेर्नु त रातो छ नि यो लाइन, हेर्नु त एकचोटि सबैजनाले अलिकति आँखा गाडेर हेर्नु त, यो मैले फेरि मेटाएँ त, यहाँ देखिरहेको छ स्क्वायर छ, सर्कल छ, ट्रायङ्गल छ है। ल यो भयो है, यो 2 त सम्भव छ यसमा। ल यहाँ त बीमा सम्भव छ कि छैन? Square triangle circle, square triangle र सर्कल भनेको कहाँ छ त? स्क्वायर ट्रायङ्गल सर्कल यहाँ सम्भव छैन। बीमा सम्भव छ स्क्वायर ट्रायङ्गल सर्कल? हेर्नु त सम्भव छ। यहाँ स्क्वायर यसरी छ, ट्रायङ्गल यसरी छ, ल सर्कल यसरी आउँदाखेरि के हो त? यो तिनटैको हुने त यो भाग हो, बिचको भाग होइन। तर यो बिचको भागमा के छ त भन्दा हाम्रो रेक्ट्याङ्गल पनि परेको, त्यही भएर बी त हट्यो। ल सीमा हेर्नु त, square triangle circle, square triangle circle, square triangle circle भनेको त यहाँ सम्भव छैन। किन छैन भन्दा हेर्नु त, स्क्वायर ट्रायङ्गल सर्कलको यसरी हेर्नु त, यो के त यहाँ हुने पर्ने थियो यसरी, यो ट्रायङ्गलको ठाउँमा त के त यो रेक्ट्याङ्गल के अरे रेक्ट्याङ्गल पनि आइरहेको क्या, के अरे सर्कलको ठाउँ होइन, सी पनि हट्यो। ल डीमा हेर्नुहोस् त, square triangle circle, square triangle circle त यहाँ त सम्भव छ यसरी। ल यो 2 भयो। ल है बी र सी हटिसक्यो। अब ए र डीमा हेरौँ त, ए र डीमा रेक्ट्याङ्गल र स्क्वायर हेरौँ त, रेक्ट्याङ्गल र स्क्वायर, रेक्ट्याङ्गल र के त भन्नुहोस् रेक्ट्याङ्गल र सर्कल है, रेक्ट्याङ्गल र सर्कल, रेक्ट्याङ्गल र सर्कल हेर्नु त, यसरी रेक्ट्याङ्गल छ अनि यहाँ सर्कल बिचमा आयो, तर यो त के तिनवटाको इन्टरसेक्सनमा आयो, त्यही भएर हट्यो। ल बाँकी भनेको डी एन्सर भयो। ल ल बनाउनु पर्यो। ऱ्याङ्किङ अर्डर पढाएको छैन। ल प्रश्न नम्बर 15 को तपाईँहरूले घरमा ट्राई गर्नु होला नि त, 3वटा छ। ल 15 नम्बरको एकचोटि हेर्नुहोस् त, यो घरमा ट्राई गरेर आउनु होला है। ल ल प्रश्न नम्बर 16 मा हेर्नु त, यो नासो 2076 मा सोधेको प्रश्न है। पद नम्बर एकछिन सर्ट 11 कति माथिको त, ल गर्नुहोस् त छिटो, खोज्नै नसकिने, खोज्नै नसकिने भन्नुहुन्छ, खोज्न सकिन्छ, एक दुई पटक प्रश्न गर्नु न, सबै कुरा एकै दिनमा आउँदैन के, लोकसेवामा एक दिन पढेर नाम निस्किँदैन होइन। 14 को ल हुन्छ पाण्डेजी, क्वेसन छ। यो एकदम सजिलो च्याप्टर हो है, तपाईँलाई गाह्रो, यो अलिकति आज फर्स्टचोटि भएर गाह्रो भएको। ल प्रश्न नम्बर 15 घरमा गर्नु होला, धेरै छैन सनमजी। ल 16 नम्बरको हेरौँ त, धेरै छैन, धेरै छैन, लजिक एउटै खालको। ल अब यसमा हेर्नुहोस् है, यहाँ अलरेडी के छ भन्दा अलिकति फरक छ है, यो फरक छ भने त प्रश्न नम्बर 16 अलिकति फरक के छ भन्दा यसरी हेर्नु त, यो डट 1 भन्ने र यो डट यहाँ दुईटा छ। अब यसमा अलिकति फरक के छ भन्दा हेर्नु त, अलरेडी एउटा डट यहाँ राखिदिएको छ क्या, एबिसिडीमा एउटा डट अलरेडी राखिदिएको छ, हामीले एउटा डट मात्रै प्लेस गर्नु पर्यो। डट 1 भन्यो भने त, डट 1 भनेको त दुईटा स्क्वायरको र दुईटा स्क्वायर होइन, दुईटा स्क्वायर र ट्रायङ्गलको सर्कलको इन्टरसेक्सनमा छ, अर्को भने त दुईटा स्क्वायरको बिचमा छ। ल मैले यो डट 1लाई हेर्नु त, यो स्क्वायरको वाला माने भने त अप्सन एमा यहाँ ध्यान दिउँ है, अलिकति फरक छ यो प्रश्न अघिको भन्दा। यो भन्दा यो डट अलरेडी दिएको डट भनेको त यो डट 2 भयो होइन, दुईटा स्क्वायरको बिचमा छ। तर यो डट 1 हेर्नुहोस् त, यसमा सम्भव छ दुईटा स्क्वायरको इन्टरसेक्सन अनि सर्कल, दुईटा स्क्वायरको इन्टरसेक्सन सर्कल सम्भव छ यहाँ हेर्नु त, छ डट 1 सम्भव छ यसमा, सम्भव छैन, त्यही भएर हट्यो। ल बीमा हेर्नु त, बीमा यो त हेर्नु त तिनटैको यो भनेको यो डट त अलरेडी दिएको छ, यो भनेको 1 डट भयो होइन। अब दुईटा डट भनेको कहाँ त, यी यहाँ राख्न मिल्यो यसरी होइन, यो 2 वाला राख्न मिल्यो है बी वाला। ल सीमा हेरौँ त एकचोटि, यो सी भन्ने डट हेर्नुहोस् त, यो सी भन्ने डट त यहाँ अलरेडी सीमा त डट आएको छ। सीमा केमा डट छ भन्दा सर्कलको मात्रै डट छ क्या, यो सीमा भनेको त सर्कलको मात्रै छ, सर्कलको मात्रै कतै डट छ माथि क्वेसनमा एक्समा छैन, त्यही भएर सी भन्ने ठ्याक्कै एन्सर आइरहेको छ कसको, प्रमिला पौडेलजीको सी भयो। ल तपाईँको गयो 0.25 मार्क्स। ल डीमा हेरौँ त, यो डी भनेको यो डट भनेको त के त, यो दुईटा, यो त 2 वाला डट भयो, 1 वाला डट राख्नलाई हेर्नु त यहाँ तिनटैको इन्टरसेक्सन यहाँ सम्भव छ छैन नि होइन, तिनटै स्क्वायरको भनेको यो त के त एउटाको मात्र छ, त्यही भएर यो भएन कि एन्सर बी भयो। ल नबुझेको एकचोटि कसैले छ भने सोध्नुहोस् त, यसमा अलिकति नयाँ भएर म रिपिट गरिदिन्छु। ल नबुझेको कोही हुनुहुन्छ? लिभ चाहिँ किन गरिराख्नु भएको छ क्लास, लिभ चाहिँ किन? इक्जाममा सोधेको प्रश्न त गर्नै बाँकी छ। ल नबुझ्ने कोही चाहिँ एकचोटि कमेन्ट गर्नुहोस् त। सी किन भएन भन्नुभएको छ, ओके। ल हेर्नु त सी किन भएन भन्दा सीमा यो डट दिएको छ, हेर्नुहोस् त एकचोटि, यो डट दिएको छ नि, यो डट हेर्नुहोस् त, यो डट भनेको हेर्नु त, यो एउटा डट भने यो डट भनेको कुनको इन्टरसेक्सनमा छ त, कुनको बिचमा छ, सर्कलको मात्रै छ होइन। एक्समा त्यस्तो छ त, सर्कलमा मात्रै डट भएको छ, एक्समा सर्कलमा मात्रै डट छ, कतै छैन, त्यही भएर भएन।
सी किन भएन भन्ने साथीको लागि। बुझेको भएर लिभ गर्न मन लाग्यो भन्नुहुन्छ, ठिक छ लिभ गर्नुहोस्, म केही भन्दिनँ। पढ्न मन लाग्यो पढ्नुहोस्, होइन भने लिभ गर्दा केही फरक परेन। ल 17 नम्बरको कमेन्ट गर्नुहोस् त। यी हेर्नु त, यो सेम प्रश्न नासु 2073 यसरी सोध्छ क्या इक्जाममा। भोक लाग्यो भन्नुहुन्छ, ठिकै छ भोक लाग्यो। ल सर आज खाना खानुभएको हो भन्नुहुन्छ। मैले खाना खाएको छैन तर खाना पाकिसक्यो। म यता काठमाडौँमा छु क्या भाइको रुममा, एउटा अङ्कललाई भेटेर आएको हस्पिटलबाट, ढिलो भएर यतै पढाउन आएको, यतै बसेको, भक्तपुर जान ढिलो भएर। ल पढाउँछु पढाउँछु, चिन्ता गर्नु पर्दैन, लिभ गर्नेले गर्दा हुन्छ है। इक्जाममा सोधेको प्रश्न भर्खर गर्दैछु, इक्जाममा कस्तो खालको प्रश्न सोध्छ भन्ने थाहा भएन भने अनि के पढेको के अर्थ हो र। ल कुन भयो एन्सर हेर्नु त, यो डट एक्स भन्ने डट हेर्नु त, चित्र एक्समा भएको जस्तो थोप्लोको स्थान स्थितिसँग मिल्ने विकल्प कुन हो भनेको छ। नास 2073 सोधेको प्रश्न। यो डट हेर्नु त के के को बिचमा छ, एउटा ट्रायङ्गल छ, एउटा स्क्वायर छ होइन। ट्रायङ्गल स्क्वायरको भने कहाँ छ, ट्रायङ्गल स्क्वायर भनेर यी यहाँ छ नि त, ट्रायङ्गल स्क्वायर भनेको यहाँ छ वानमा, अरू कुनै छ ट्रायङ्गल स्क्वायर सम्भव? बीमा छैन। सीमा ट्रायङ्गल र स्क्वायर सम्भव छ? छैन। डीमा ट्रायङ्गल र स्क्वायर सम्भव छ? छैन। ल कति सजिलो छ, एकैछिनमा आउँछ। ल भयो, नबुझ्ने कोही छ यसमा? नबुझे कति बेलासम्म हुन्छ सर आज क्लास भन्नु छ, यो च्याप्टर सकु नसकुन्जेल। ल यो शाखा अधिकृतमा सोधेको प्रश्न तपाईँहरू आफै गर्नुहोस् है। हेर्नु त अफिसरमा सोधेको छ 2079मा सोध्छ यसमा, यो तपाईँहरू आफै गर्नुहोस्। चन्द्र डाङ्गीजी अल क्लियर भन्नुभएको छ। सन्ता केसीजी सबै क्वेसन मिल्यो भन्नुहुन्छ, धन्यवाद, बधाई छ तपाईँलाई। विशाल रेग्मीजी कतिवटा क्वेसन बाँकी छ, हेर्दै जानु न कतिवटा प्रश्न छ। ल 19 नम्बरमा हेर्नु त, शाखा अधिकृत 2070मा सोधेको प्रश्न सकिन थालिसक्यो, सकिन थालिसक्यो, अलिकति मात्र बाँकी छ। चित्र एक्समा भएको जस्तो थोप्लोको स्थान स्थितिसँग मिल्ने विकल्प कुन हो? बच्चाहरू जस्तो सोधा सोधै नगर्नुहोस् न एउटै कुरा है। अब त लोकसेवा पढ्ने हो त, लोकसेवा पढ्ने विद्यार्थीले सरहरूले जति धेरै पढाइदिनु भयो, जति टाइम दिनुभयो त्यति पो खुसी हुनुपर्ने हो त। सिरियस छैन जस्तो छन् धेरैजना है। लोकसेवामा जागिर खान सजिलो छैन है, त्यति सजिलै। एकजनाले त के भन्नुहुन्छ, मासु सेलायो भन्नुहुन्छ। अब मासु चिसो भएर लोकसेवामा जागिर पनि चिसिनेवाला छ है तपाईँको, अर्कोले खाइदिन्छ तताएर। ए चन्द्रा हो तपाईँ? ल 19को कमेन्ट गर्नुहोस् नि, गर्नुहोस् त ल। जति नपढे त्यति राम्रो हो तपाईँहरूको लागि त होइन, साथीहरूले नपढिदिएको राम्रो, कम्पिटिसन घट्छ नि त। ल ल हेर्नु त, यो डट भन्ने के के छ भन्दा एउटा डट यहाँ छ, के को इन्टरसेक्सनमा छ, एउटा ट्रायङ्गल छ, अर्को कुन छ, सर्कल छ है। ट्रायङ्गल र सर्कलको छ। डट टू भन्ने के को छ त, रेक्ट्याङ्गल छ, अर्को के छ, ट्रायङ्गल छ। ल अब चेक गर्नुहोस् त, डट वान ट्रायङ्गल र सर्कल, ट्रायङ्गल र सर्कल मात्रै यहाँ त सम्भव छ, यहाँ छ ट्रायङ्गल र सर्कल है, माथितिर छ। ट्रायङ्गल र सर्कल अप्सन बीमा सम्भव छैन, ट्रायङ्गल र सर्कल, ट्रायङ्गल र सर्कल, ट्रायङ्गल र सर्कल अप्सन सीमा पनि ट्रायङ्गल र सर्कल सम्भव छैन। ल डीमा पनि हेर्नुहोस् त, ट्रायङ्गल र सर्कल मात्र सम्भव छैन, एकैछिनमा हटे, यसरी आउँछ क्या इक्जाममा। ल ल 20 नम्बरको हेर्नुहोस् त, ठिक छ, ल ल यही एन्सर भयो यसको। ल 20 नम्बरको हेर्नुहोस् त। ठिक छ, कफी खाइ खाइ पढ्ने हो भन्नुहुन्छ, ल राम्रो। ल 20 नम्बरको कमेन्ट गर्नुहोस् त। सर बाँकी भोलि गराउँ न भन्नुहुन्छ, बाँकी भोलि गराइँदैन, आजै सकाउने हो क्या। अब धेरै च्याप्टर धेरै छैन कि क्वेसन, एक दुईवटा क्वेसन होला। अब चित्र एक्समा भएको जस्तो थोप्लोको स्थान स्थितिसँग मिल्ने एउटा विकल्प चित्र छान्नुहोस् भन्छ। भोलि दुई पाँच छवटा प्रश्न राखेर भोलि ठिक त्यही च्याप्टर सुरु गर्नु, भोलि नयाँ च्याप्टर सुरु गर्छु। ल हेर्नुहोस् त, यो वानमा हेर्नु त एउटा के छ, यो वान भनेको स्टार र बाहिरको स्क्वायर त छँदैछ, अर्को स्टार भयो, अर्को के छ त सर्कल, तिनटाको इन्टरसेक्सनमा छ है, स्टार स्क्वायर सर्कलको। यो मैले 2 माने त यो त सर्कलको मात्रै छ। यो 3 भनेको हेर्नुहोस् त, 3 भनेको के छ, स्क्वायर र ट्रायङ्गल छ होइन। ल ल हेरौँ त, सर्कल मात्रै हेरौँ न, सर्कल मात्रै सम्भव त अप्सन एमा पनि छ, सर्कल यहाँ पनि सम्भव छ, यहाँ पनि सम्भव छ, सर्कल त जहाँ पनि सम्भव छ होइन, टूले त हाम्रो छुट्याउँदैन। डट वानमा हेरौँ त, स्टार हेर्नु त, डट वान हेर्दाखेरि हेर्नु त स्टार र सर्कलको इन्टरसेक्सन चाहिएको, स्टार यहाँ छ, सर्कल टाढा टाढा छ, छुट्टा छुट्टै छ नि होइन, स्टार र सर्कल, त्यही भएर ए त भएन, क्यान्सल भयो। बीमा हेर्नुहोस् त, स्टार र सर्कल छ त सँगसँगै, छँदै छैन, टाढा टाढा छ। ल सीमा हेर्नु त, स्टार सर्कल यहाँ राख्दा तिनटै इन्टरसेक्सन बनिरहेको छ, ल यो भयो। डी किन भएन भन्दा हेर्नु त, स्टार र सर्कल इन्टरसेक्सन छैन, त्यही भएर क्यान्सल भयो। यति सजिलो छ क्या, यस्तो सजिलो सोध्छ इक्जाममा है, चिन्ता गर्नु परेन। हामीले गाह्रो गाह्रो पनि गऱ्यौँ, सजिलो सजिलो पनि इक्जाममा सोध्छ, इक्जाममा सोध्ने भनेको सजिलै हो, तर गाह्रो पनि पढ्नु पर्यो होइन। ल यो मधेस प्रदेशमा पाँचौँ तहमा भर्खरै सोधेको प्रश्न है। ल यो तपाईँहरू आफै गर्नुहोस्, 27 21 नम्बरको सेम छ। चित्र एक्समा जस्तो थोप्लाहरूको स्थानको समान अवस्थाहरू पुरा गर्ने चित्र चयन गर्नुहोस् भनेको छ। ल यो तपाईँहरू हेर्नुहोस् त, पख्नुहोस् है एकछिन, जस जसको स्क्रिनसट लिन मन छ। ल यो आफै गर्नु होला है, स्क्रिनसट गर्नुहोस्, लगाउनुहोस् त, इक्जाममा सोधेको प्रश्न है। ल ल 22 नम्बरको हेर्नु त, कोशी प्रदेशमा पाँचौँ तहमा सोधेको प्रश्न हो, यो पनि आफै गर्नु होला, अब गर्न सक्नुहुन्छ जस्तो लाग्छ है। ल यो पनि तपाईँहरू आफै गर्नुहोस् त। यो प्रश्न खास मैले अघि माथि पनि गरिदिइसकेँ जस्तो लाग्यो यो प्रश्न है, 22 नम्बरको त। ल स्क्रिनसट गर्नुहोस् त 22 नम्बरको। सर पिडिएफको एन्सर पाइँदैन, पिडिएफको एन्सर पाइँदैन, मैले यही नै पिडिएफ तपाईँलाई डाउनलोड गरेर पठाउने हो, मैले अगाडि नै एन्सर यसमा लेखेको छैन। ल अब है यो हाम्रो क्वेसनहरू सक्यो, क्लास लिभ नगरिहाल्नुहोस् एकछिन है। यो भन्दा यो प्रश्न नम्बर मैले के त कन्सेप्टहरू सबै दिइसकेँ, यो मैले यो पिडिएफहरू तपाईँको self practice session and exam old question भने तपाईँको मैले टेलिग्राममा पठाइदिइसकेको छु यो है पिडिएफ 9843890808। जसले पिडिएफ पाउनु भएको छैन यसमा कन्ट्याक्ट गर्नु होला, र तपाईँको सायद ग्रुपमा आइसकेको होला लिङ्क है, अस्ति नै मैले भनिसकेको थिएँ पठाइदिनु भनेर। ल यो सेल्फ प्र्याक्टिसको है इक्जाममा सोधेको प्रश्नहरू छ, यो एकचोटि यसो हेर्नु होला है। ल ल ल कसको कुन नम्बर स्क्रिनसट गर्न बाँकी छ? 19 नम्बर। ल 19 नम्बर। ल तपाईँहरू मध्ये है कसैलाई म्याथको स्पेसल क्लास चलिरहेको छ, म्याथको मात्रै 9843890808 मा कन्ट्याक्ट गर्नु होला है, म्याथको मात्रै, फी धेरै छैन, 1250 हो, इक्जामसम्म पढ्न पाइन्छ, कोर्स सकेपछि पनि रेकर्ड भिडियो पाउनुहुन्छ। इक्जाम पछि इक्जाम अब जस्तै तपाईँको 5-6 महिनापछि या एक वर्षपछि पनि इक्जाम छ भने पनि त्यतिखेर पनि तपाईँले पढ्न पाउनुहुन्छ, यही पैसामा, पैसा लाग्दैन। म्याथको स्पेसल क्लास चलिरहेको छ बेलुका 7 to 8 को है, यसमा कन्ट्याक्ट गर्नु होला कसैलाई जोइन गर्न मन छ भने। माइक खोलेर माइक खोलेर पढ्न पाइन्छ है, त्यसमा चाहिँ क्लासमा माइक खोलेर पढ्न पाइन्छ। ल के भयो मोबाइललाई?
ल भन्नुहोस् तपाईँ। हुन्छ ल, यो क्लासको कसैलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस् है। म्याथमा कसैलाई कमजोर छ, म्याथको आउँदैन, अलिकति म्याथको बढाउन मन छ भने नलेज कन्ट्याक्ट गर्दा हुन्छ। 9843890808। यो नासु के अरे आइक्यूमा पनि हेल्प गर्छ यो क्लासले चाहिँ। मेन भनेको खरिदारको, ब्याङ्किङको भयो, यता अनुसन्धानको भयो। अनि हुन्छ, जसले म्याथको क्लासको लागि सर म्याथको क्लासको लागि भनेर यहाँ कन्ट्याक्ट गर्नु होला, पढ्न पाउनुहुन्छ है विनिताजी। ल सर सेल्फ प्र्याक्टिसको क्वेसन के भन्नुभयो? बिहान हुँदा हुन्थ्यो सर सेकेन्ड पेपरको, बिहान नि भइरहेछ त क्लास, 7 to 8 छ, 7:30 to 9 सम्म छ बिहान। कसैलाई बिहान जोइन गर्न मन छ भने बिहान पनि जोइन गर्दा हुन्छ है। सर जहिले क्लास हुन्छ त्यो चाहिँ यो रेगुलर हुँदैन, बिचबिचमा ग्यापमा हुन्छ है क्लास चाहिँ। ल तपाईँहरूलाई है यो स्पेसल क्लास हो, जसलाई म्याथको अलिकति नलेज अलिकति कमजोर छ म्याथमा, धेरै जसो म्याथमा कमजोर हुन्छ भने चाहिँ मैले क्लास गरेको है। नेपाल टेलिकममा पनि म्याथ हुन्छ है, नेपाल टेलिकमको पनि हुन्छ हो, एनआइडीको लागि पनि हो है अङ्किताजी, अङ्कित कि अङ्किता, अङ्किताजी। ल हुन्छ, लिभ गर्दा हुन्छ। कसैलाई स्क्रिनसट गर्नु छ भने भन्नुहोस् त। हुन्छ दाहालजी, 10 गतेपछि गर्दा नि हुन्छ। हुन्छ, सेल्फ प्र्याक्टिसको लागि हजुरकै मेसेज गर्नुपर्छ कि ग्रुपमा? ग्रुपमा नै आउँछ होला, मलाई गर्दा नि हुन्छ ग्रुपमा आएन भने। कुन टाइममा छ बेलुका भन्छ? बेलुका 7 to 8, बिहान 7:30 to 9। Math कुन पेपरमा सोध्छ सर भन्छ? सेकेन्ड पेपरमा। ब्याङ्किङमा हुन्छ कि नै सर भनिदिनु न। ब्याङ्किङमा पनि छ, ब्याङ्किङको पनि हुन्छ है। अनुसन्धान के अरे हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, सबै ब्याङ्कको पढाइ हुन्छ। अनुसन्धान सहायक, के अरे खाद्यान्न छ नि, खाद्यान्न व्यवस्थापनको भयो, यो कर्मचारी सञ्चय कोषहरूको सबैको म्याथ हो है त्यो चाहिँ। 45 र 42 आएन भन्नुहुन्छ फिगर म्याट्रिक्सको। संस्कृतको मास्टर्स सबैमा पाइन्छ नि। 8 नम्बरको, ल 8 नम्बरको स्क्रिनसट गरौँ त। ल 2 मिनट है, तपाईँहरू कसैको केही छुटेको छ भने भन्नुहोस् त। म 20 नम्बर प्लिज भन्नुभएको छ। हुन्छ सुस्मिताजी, कन्ट्याक्ट गर्नु ल। रेकर्ड भिडियो सुमिनाजी आउँछ, ढिलो आउँछ कोर्स सकेपछि सर। सेकेन्ड थर्ड है, म्याथको मात्रै क्लास है, म्याथको मात्रै हो, म्याथको स्पेसल क्लास हो। सर रिप्लाई प्लिज, इक्जाममा के हो यो? छुट्याएर गऱ्यो भने टाइम लस हुन्छ कि के गर्ने भन्नुहुन्छ? छुट्याएर हेर्दा टाइम लस हुँदैन। भर्खर तलको इक्जाममा हेर्दा इक्जाममा सोधेको प्रश्न कस्तो खालको छ, एकैछिनमा आइरहेको छ नि। यो प्र्याक्टिस गर्नुहोस्, एकै खालमा हुन्छ, टाइम लस हुँदैन। 16 12 1 र 2, 1 र 2, ल 2 नम्बर 1 नम्बरको यहाँ भयो। विमलाजीको पनि मेसेज आइरहेको छ। ल 1 नम्बरको भयो, ल 2 नम्बरको भयो। रिप्लाई प्लिज भन्नुभएको छ निरञ्जनजी, भन्नुहोस् त यो अहिलेको पेमेन्टमा छ? हजुर फर्स्ट पेपर मात्रै है प्रभाजी, छुट्टै टाइममा हो नि त क्लास हुने त। ल अर्को कुन 17 नम्बर 4 5 6 पनि हो। ल 4 नम्बरको गर्नुहोस् त। मयुरोनी सर भन्नुहुन्छ, भोलि कुन टपिक? भोलि नै पठाइदिन्छु है। कतिसम्म पढ्न पाइन्छ? जहिले पनि पढ्न पाइन्छ। नासुमा म्याथ छैन, नासुको तयारी गर्नेले खरिदार किन नदिने भन्दैछु म त। धेरैजनाले म सर म नासुको मात्रै तयारी गरेर आएको छु भन्नुहुन्छ। नासुको तयारी गर्नेले खरिदारको पनि इक्जाम दिनुहोस् न। नासु र खरिदारमा धेरै 80% त कोर्स सिमिलर छ त। फर्स्ट पेपर त्यही हो, सेकेन्ड थर्डमा पनि म्याक्सिमम् मिल्छ। नासुमा म्याथ फरक, म्याथ हुँदैन, त्यति फरक, अलिअलि अगाडि अरू संविधानहरू यताउताको अलिअलि टपिक्स मात्रै फरक हो क्या।
म्याथ अलिक गाह्रो लाग्छ भन्नुहुन्छ, म्याथ गाह्रो लाग्नेले जोइन गर्दा हुन्छ। यहाँ छ नम्बर 9843890808मा। बबिता कुमारीजीको मेसेज हेरिरहेको छु। सुस्मिता अलिकति म्याक्सिमम् सिमिलर हुन्छ क्या, 80% जति सिमिलर हुन्छ है। ल 5 नम्बर एक्सटेन्सन गर्नु त। एक्जाम छ भोलि, नाइटमा जानुपर्छ सर, क्लास छुट्छ के गर्नु होला? सुमनजी ल बेस्ट विशेष, अब क्लास छुट्यो भने केही चिन्ता गर्नु पर्दैन, रेकर्ड भिडियो आइहाल्छ त पछि। यो सेकेन्ड पेपरको के के भइरहेछ, अस्ति दिएन गण्डकीमा भन्दै हुन्थ्यो, अनि यो खरिदारमा पनि सङ्घीय खरिदारमा पनि नदेला जस्तो छ है। ल 6 नम्बरको ल सुमन नेपाल किन नहुनु, सेल्फ प्र्याक्टिस सेसन लास्टमा होला। ल 7 नम्बरको एक मुष्ट पेमेन्ट गरेको छु सन्देशलाई, बट म्याथ पढ्न टाइम मिलेन सर, रेकर्ड भिडियो हेर्नु पर्ला हुन्छ। हुन्छ ललिताजी, अब ठिक छ, पेमेन्ट गरेको छ भने भइहाल्छ, फेरि पेमेन्ट पैसा लाग्दैन है। सृजनाजीको मेसेज आइरहेको छ, छैन मैले अर्को चेक गरेँ भन्नुहुन्छ हो र? मैले यो यही डाउनलोड गरेको कसरी आएन? जुम युजर चाहिँ कस्तो मेसेज हेर्नुहुन्न भन्नुहुन्छ, तपाईँको त हेरेको त मैले अघि नै नाम चेन्ज गर्नु तपाईँले नै भनेको होइन। 20 नम्बर सर हिजो के जुम युजरजी तपाईँले नै हो नाम चेन्ज गर्नु अघि नै भनेको। 17को भन्नुहुन्छ, ठिक छ, 100 टाइम्स भएको छैन होला। 100 टाइम भन्नुभएको छ भने 101 चोटि भन्नुहोस् ल। लोपचन भन्नुहुन्छ, कति नहेरेको 10 चोटि भनिसके भन्नुहुन्छ। खै त बिसिजी कहाँ छ तपाईँको, के भन्नुभएको छ? 12 नम्बरको। ल हेलो हेलो, ल भन्नुहोस् त लास्टमा कसैको के छ छुटेको भने ल कमेन्ट गर्नुहोस् त। अब छिटो म गएर लिभ गर्छु है, मेरो त रिप्लाई दिनुहुन्न सरले भन्छ। हजुर मैले हजुरलाई 23 चोटि भने भन्नुहुन्छ पूजाजी, के सोध्नु भएको थियो र त्यस्तो? हुन्छ लिभ गर्दा हुन्छ। 20 नम्बर 13को, ल 13को यहाँ ठ्याक्कै ल 13 गरिहाल्नुहोस् त। 13को 55 टाइम भन्छ हुन्छ। ल 15 नम्बरको रेकर्ड कहाँबाट हेर्ने हुन्छ? रेकर्ड भिडियो आउँछ बिस्तारै है, रेकर्ड भिडियोको आश नपर्नुहोस्, डेली लाइभ क्लास हुन्छ, लाइभ क्लासमा आउनुहोस्। यत्रो दुःख गरेर लाइभ क्लास भइरहेको छ त है। 15 ल 16 नम्बर हेर्नुहोस् त। हिजो त मैले रेकर्ड भिडियो रेकर्ड गरेकै छैन क्लास 3को, प्लिज पख्नु है बिसिजी। अर्को कहाँ थियो यहाँ तल? ल 17को यो +1 भने फेरि कहाँबाट आयो मलाई? ल ऊ यो कन्ट्याक्ट यही नम्बरमा कन्ट्याक्ट गर्नु होला, 9843890808 सर पिडिएफ भनेर सुषमाजी। 13 त कतिचोटि देखाइसकेँ त मैले पनि। ल स्क्रिनसट गर्नुहोस् त, पर्खनुहोस् है 7 नम्बर र 20 एकैछिन। ल 20 नम्बर देखायो अनि 7मा गयो। ल लास्ट 20 स्क्रिनसट गर्नुहोस् त ल छिट्टो। ल 21 3 नम्बरको पख्नुहोस्। ल अरू कुन रे? 22 ल 23 छैन रहेछ। ल सेल्फ प्र्याक्टिस क्वेसन चाहिँ यो गर्नु होला। कति 3 नम्बर होइन? ल 3 नम्बरको यहीँ छ है। यो क्लास लिने साथीहरूले बिहान बेलुका टाइम मिल्दैन भने बिहान 7 to 9 को छ, अनि बेलुका चाहिँ 7 to 8 को छ। जुन टाइम मिल्छ तपाईँहरूले लिँदा हुन्छ है। यहाँ चाहिँ माइक खोलेर बोल्न पाइन्छ। बेलुकाको क्लास चाहिँ अलिक स्पेसल छ, यसमा चाहिँ बोल्न पाइन्छ माइक खोलेर है। ल यति नै गरेँ, शुभरात्रि है। ल कसैलाई क्लासमा यो म्याथ क्लास गाह्रो लाग्छ, पढ्न इच्छा छ, भन्दा जोइन गर्दा हुन्छ, केही फरक पर्दैन। पछि पनि तपाईँहरूले पाउनुहुन्छ, रेकर्ड भिडियो पनि पाउनुहुन्छ, हप्ताको एक दिन टेस्ट हुन्छ, अनि पछि पनि इक्जाम अघि पनि क्लास पढ्न पाउनुहुन्छ, त्यही पैसामा, पैसा लाग्दैन। ल यति नै गरेँ है, धन्यवाद, शुभरात्रि, भोलि भेटौँला। 7 नम्बर, ल 7 नम्बर।